आगामी माघमा हुने नेपाल चिकित्सक संघको निर्वाचनको लागि अध्यक्षको उम्मेदवारी दिएका मध्ये एक डाक्टर नारायण भुसालसँग आज म नेपाल चिकित्सक संघको चुनावी सरागर्मीको विषयमा कुराकानी गर्नेछु। उकेरा टिभीमा यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद। हजुर,
तपाईँ यतिखेर मैले हाम्रो स्टुडियोमा आउनुभन्दा अगाडि सायद तपाईँ कसैको जीवन बचाइरहनु भएको थियो,
सही भन्नुभयो। अहिले मैले एउटा जटिल अपरेसन, त्यसलाई हामीले रेडिकल प्रोस्टाटेक्टोमी भन्छौँ, प्रोस्टेट क्यान्सरको, जुन नेपालमा धेरै कमै हुन्छ है। त्यसैको म लगायत मेरो टिम अहिले भर्खर हामी अहिले गरेर आएको हो, त्यसै कारणले थोरै ढिलो भयो, सरी हजुरलाई।
उहाँको चाहिँ नि सुस्वास्थ्यको कामना गरौँ।
हजुर हजुर
यसको अर्थ तपाईँ ट्रान्सप्लान्ट सर्जन हुनुहुन्छ अथवा विशेषीकृत भन्दाखेरि मैले हजुरको स्पेसलाइजेसन के भनेर चिनाउनु पर्यो?
हजुर। बेसिकली मेरो स्पेसलाइजेसन म युरोलोजिस्ट हो। युरोलोजिस्ट भनेको यो मूत्र नली, तपाईँको मृगौला, ब्ल्याडर सम्बन्धीको सर्जिकल चिरफारको विशेषज्ञलाई मानिन्छ। अनि मेरो अलिकति इन्ट्रेस्ट चाहिँ यो किडनी ट्रान्सप्लान्टमा छ र अहिले मैले किस मेडिकल कलेजमा चिफ किडनी ट्रान्सप्लान्टको हैसियतले अहिले काम गरिराखेको छु। अनि सायद नेपालमै प्राइभेट मेडिकल कलेजमा सबैभन्दा बढी किडनी ट्रान्सप्लान्ट गर्ने चाहिँ हाम्रो टिमले हो।
यो संयोग भनौँ कि के भनौँ, तपाईँको दुईजना कम्पिटिटर पनि सर्जनै हुनुहुन्छ र तपाईँ चाहिँ नि तेस्रो सर्जन।
हजुर हजुर।
यो सर्जनहरूलाई किन यसरी यो डाक्टरको राजनीति लागेको?
मैले राजनीति लागेको भन्दिनँ, हेर्नुहोस् है, मैले खास भन्यो भने राजनीति गर्न भने यहाँ आएको होइन। मैले चाहिँ हामी डाक्टर अहिलेसम्म 12 वर्ष काम गर्दाखेरि जुन चाहिँ हाम्रो डाक्टरहरूले जुन पीडा भोगिरहेका छन्, एक किसिमको भन्नुहुन्छ भने अहिले हाम्रो पेसालाई जुन किसिमको एउटा फुटबल बनाइएको छ नि, तपाईँ यताबाट एउटाले उताबाट हान्ने, उताबाट यता हान्ने गरिरहेको छ नि, त्यसलाई चिर्नको लागि आएको म, त्यसलाई रोक्नको लागि आएको। यो चाहिँ इनफ is enough. त्यसपछि म चाहिँ अब सर्जिकल टेबलबाट चाहिँ म यहाँ आउँदैछु कि, किनभने म पहिला सर्जरी कोही पनि कोही पार्टीमा लागेर कोही झन्डा बोकेको मान्छे होइन हो।
धेर भयो, आजसम्म बोक्नु भएको छैन।
एक दुईचोटि चाहिँ एकचोटि डक्टरको आन्दोलन हुँदाखेरि गएको, आन्दोलनमा गएको, ल हामीले अब जेल उठाउ बेल हुन्छ भनेर पनि गएको, बेलुका फुसै पारिदिएँ, बुझ्नुभयो नि, तपाईँले देख्नुभयो होला नि, त्यस्ता त कति घटना भइसकेको छ। त्यस्तो चाहिँ गएको, सपोर्ट गर्न गएको साथीहरूको। तर म त्यसरी कुनै पार्टी बोकेर म कुनै पोलिटिकमा गएर कुनै नेताको घरमा गएको मान्छे चाहिँ होइन। मैले कुनै नेता पनि चिन्दिनँ, मैले कुनै पोलिटिकल पार्टी पनि चिन्दिनँ।
त्यहाँनिर म आउँछु डाक्टर साहब, जे होस् चुनाव मजैले लागेछ।
चुनाव लाग्छ किनभने चेन्ज गर्नु छ, चेन्ज गर्न भनेर आएको, त्यस कारण चुनाव लाग्छ। हजुर,
तपाईँ डाक्टरको चुनावमा चाहिँ होमिने चाहिँ किन भयो त? तपाईँ सर्जन,
त्यही त मैले भने नि हजुरलाई, नेपाल मेडिकल एसोसिएसनै रहेछ नि सबैभन्दा ठुलो संस्था त डाक्टरको, जसले तपाईँको सरकारको पोलिसीमा चेन्ज ल्याओस्, सरकारलाई चाहिँ एउटा नीति निर्माणमा उसले सहयोग गरोस् र परेको बेला खबरदारी गरोस् भन्ने पनि त्यो काम चाहिँ यहाँ गतिले नभएर हामी आएको।
तपाईँले पोलिटिकल पार्टीको मान्छेहरू त्यति चिन्दिनँ त भन्नुभयो। अब दुईजना तपाईँका अध्यक्षका दुईजना उम्मेदवार अर्थात् भनौँ प्रतिस्पर्धी, एउटा डाक्टर बद्री टिम भनेका छन्, अर्को चाहिँ नि डाक्टर मङ्गल रावल टिम भनिएको छ।
हजुर,
मैले हेर्दाखेरि र हिजोका दिनहरूमा जसलाई डाक्टर बद्री टिम भनियो उहाँलाई प्रजातान्त्रिक धार पनि भनिएर उहाँको अगाडिको प्यानलहरूलाई भनिन्थ्यो जो काङ्ग्रेसी धार। अर्को टिम छ जसलाई हिजो चाहिँ नि प्रगतिशील धार भनेर पनि चुनाव उठ्ने गर्नुभएको थियो। उहाँको सरसर्ती हेर्दा एमाले धार देखिन्छ, यद्यपि उहाँले चाहिँ नि यो होइन भन्नुभएको छ। तपाईँको चाहिँ खास धार कुन हो त त्यसो भए?
मेरो धार चाहिँ डक्टर धार, अपरेसन गर्ने धार, ठिक पार्ने पेसेन्टलाई ठिक पार्ने धार हो मेरो। हेर्नुहोस्, बुझ्नुभयो भने भनाइ मतलब मैले अहिलेसम्म के छ भने आफ्नो पेसाको हकको लागि खोलेको हो नि यो संस्था त, कुनै काङ्ग्रेसको कुनै एमालेको भनेको खोलेको होइन। यो त डक्टरको लागि, डक्टरको हितको लागि, डक्टरको लागि के चाहिँ बेसिक कुरा, डक्टरलाई राम्रो स्यालेरी चाहियो, डक्टरलाई राम्रो सुविधा चाहियो, हाम्रो इज्जत समाजमा राम्रो इज्जत हुनु पर्यो, एउटा डक्टर पेसेन्टसँग एउटा राम्रो सुमधिर सम्बन्ध हुनु पर्यो, त्यही नै हो न। हामीले यो कुनै यसमा त ठुलो कुरा त छैन। अनि यो नेपाल मेडिकल काउन्सिल एसोसिएसन भनेको फेरि त्यसमा कुनै एउटा सरकारको कुनै एउटा अङ्ग त होइन, यसले जुन इम्प्लिमेन्ट गर्ने, यसले त्यसलाई त तपाईँको सहयोग गर्ने हो नि त। त्यो भएपछि यसमा कुनै धारै चाहिँदैन कि। यसमा चाहिँ के छ भने डक्टरको हकको लागि चाहिँ इन्डिपेन्डेन्ट भोइस चाहियो र त्यसको लागि चाहिँ हामी एकरूपता ल्याउनु पऱ्यो कि। र मलाई खुसी के लाग्छ भने नि, पहिला काङ्ग्रेस धार एमाले धार भन्ने, अहिले म धार कुनै पनि छैन भन्नुभएको छ नि। मैले त जितिसकेँ, हेर्नुहोस्, मैले चुनाव जितिसकेँ, उनीहरूले आफ्नो धार छोडेर आइसक्नु भयो।
त्यो त तपाईँको दाबी भयो नि,
हो त, चुनाव जितिसकेँ, किन अर्थ भने उहाँले अब मेरो धार होइन है भनेर आइसक्नु भयो नि त।
तर तपाईँको धार नि त्यो दुइटै धार नअटाएर हुन त टिम रिफर्म पनि भन्नुभएको छ क्यारे, अब चाहिँ नि यसो हेर्दा स्वतन्त्र धार भन्नु देखिन्छ होइन।
हो, सही कुरा।
तर असन्तुष्ट धार मैले भन्यो भने गलत हुन्छ र तपाईँहरूलाई?
असन्तुष्ट धार त असन्तुष्ट धार भएर हामी आएको हो नि, सन्तुष्ट भएर त किन हामीले नमिन दिन्छौँ त? अहिलेसम्म भइरहेको चिज जुन चिज तपाईँको राम्रोसँग गइरहेको त हामी आउँदै आउँदैनौँ नि।
त्यसो तपाईँलाई असन्तुष्ट, तपाईँको धारलाई असन्तुष्ट धार भनौँ है।
यसलाई असन्तुष्ट नभन्नुहोस्, यसलाई के भन्नुहोस् भने नि, हामीसँग म एक्लै पनि छैन, मेरो साथीहरू पनि हुनुहुन्छ है। जो साथीहरू पहिला रेसिडेन्टहरूको स्टाइपेन्डको लागि लड्नुभयो, हक हितको लागि लड्नुभयो, त्यस्ता साथीहरू पनि मसँग हुनुहुन्छ है। उहाँहरू आएर के भन्नुभयो भने, दाइ तपाईँले चाहिँ हामीलाई एउटा अभिभावकको भूमिका खेलिदिनु पऱ्यो, किनभने चाहिँ यहाँ दुई दुई धारहरू आएको छन्, तर हामीले चाहिँ एउटा न्युट्रल भोइस किन एउटा चाहिँ इन्डिपेन्डेन्ट धार चाहिन्छ भने नि तपाईँको यो चाहिँ के छ भने यो एनएमए भन्ने जुन संस्था छ नि, हो सङ्घ, यसमा चाहिँ के छ भने यसले चाहिँ सरकारलाई परेको बेला सहयोग पनि गर्नुपर्छ, राम्रो पोलिसी आएको बेलामा, बुझ्नु भएन, र गलत गरेको बेला त्यसलाई गलत भयो भन्नु पनि पर्छ के।
नेपाल चिकित्सक सङ्घ
यहाँ कुरा के छ भने एउटै धारमा आइसकेको मान्छेले के छ भने मानौँ न, अब भनौँ न सरकारमा अहिले अब स्वतन्त्र पार्टीहरू आउँदैछ अहिले होइन, अब देख्दाखेरि अब अहिले अब बालेन सर आउनु होला अथवा कोही अब रवि सर कोही आउनु होला, अब यताको धार आएर यो यिनीहरू चाहिँ धार बोकेका मान्छेहरू त भोलि सरकारसँग जहिलेसुकै सरकारको पङ्गा लिनको लागि यो त ट्रेड युनियन जस्तो बनाएर भोलि चाहिँ त्यो सरकारलाई विफल गर्न सकिन्छ,
भनेको तपाईँको भनाइअनुसार त यो अहिलेको एनएमए जुन नेपाल चिकित्सक सङ्घ ट्रेड युनियन जस्तो बनाइयो,
अस्त्रको रूपमा युज गर्न सकिन्छ। त्यही त हुँदै आइरहेछ अहिलेसम्मको। तपाईँको आफ्नो पोलिटिकल पार्टी हुँदाखेरि चाहिँ त्यसलाई हो आरोप हो नि, तपाईँको पहिला पनि त्यही देखाएको छ नि, तपाईँको काङ्ग्रेस सरकार हुँदाखेरि चाहिँ उनीहरूले त्यही त मैले भनेन हजुरलाई, आन्दोलन गयो गयो गयो, लौ यसपालि त यो हाम्रो भनेको माग पुग्ला पऱ्यो, आखिरीमा गएर बेलुका गएर फुस्सो लाएर सहमति हुन्छ त, अनि त्यसलाई कसरी के भन्ने?
त्यो त तपाईँको आरोप भयो नि, कसरी त्यसो भन्नुभयो हो? त्यसको कुनै एभिडेन्स छ र त्यसरी गरेको? बेसिकली अहिलेसम्म हामीले हेर्दाखेरि नेपाली काङ्ग्रेस सम्बद्ध डेमोक्रेटिक डाक्टर्स एसोसिएसन भन्ने काङ्ग्रेसको एउटा भातृ तथा शुभेच्छुक संस्था छ। अधिकांश डाक्टर साहबहरू त्यहाँ एनएमएमा इलेक्टेड हुने त्यसको सदस्य या त्यससँग सम्बद्ध नै देखिनुहुन्छ।
हजुर हजुर,
यसको अर्थ अधिकांश डेमोक्रेट उहाँहरूले भन्नुभएको छ र काङ्ग्रेसी धारकै डाक्टर साहबहरू एनएमएमा देखिन्छ।
त्यो त देखिन्छ। हजुर हजुर।
तपाईँले भनेअनुसार त त्यसो भए त उहाँहरूले त आफ्नो स्वार्थ अनुसार काम गरिरहनु भएको छ नि।
अनि मैले अब यसो हेर्दाखेरि जुन कुरा हुनुपर्थ्यो नि, जुन एनएमएले स्ट्यान्ड लिनु पर्थ्यो नि, त्यो कुरा अलिकति उहाँहरू चुक्नुभयो कि भन्ने लाग्छ कि मलाई चाहिँ।
जस्तै लिनुपर्ने चाहिँ के हो त त्यसो भए एनएमएले?
लिनुपर्ने के भने धेरै इस्युहरू छ हेर्नुहोस्, धेरै इस्यु छ हेर्नुहोस्।
जस्तै
जस्तै कस्तो भने अहिले तपाईँ डाक्टर एउटा हामी डाक्टरहरू चाहिँ अहिले सुरक्षित छैनौँ हेर्नुहोस्। तपाईँ देख्नु दिनदिनै घटना देख्नु भएको छ नि, एउटा हस्पिटलमा एउटा बिरामी जान्छ, बिरामी जाँदाखेरि बिरामीलाई भने जस्तो उपचार भएन अथवा बिरामीको तपाईँ मृत्यु भयो, ल हेर्नुहोस् उपचारको क्रममा डक्टरले कोसिस गर्दा गर्दा मृत्यु भयो, त्यहाँ तपाईँको विभिन्न किसिमको मान्छेहरू लगाएर त्यहाँ ढुङ्गा मुढा गरिन्छ, त्यहाँ करोडौँ रुपियाँ मागिन्छ।
जस्तै कसरी?
यो स्थिति आउँदाखेरि चाहिँ यो एनएमएले के गरेर बसेको
उसले त कहिलेकाहीँ अनि हस्पिटल बन्द गर्ने गरेको छ नि त, सरकारी हस्पिटल बन्द गरेको छ।
होइन? एनएमएले के गर्नु पर्थ्यो भने यो हेल्थ सिस्टमलाई बन्द गर्न सक्नु पर्थ्यो। हामी डक्टरहरूले जबसम्म सुरक्षा हुन तबसम्म हामीले अगाडि बढ्दैन भनेर रोक्न सक्नु पर्थेन तपाईँको, किन एनएमएले त्यो आह्वान गर्न सक्थ्यो नि त।
तपाईँको भनाइअनुसार त नि जस्तै डाक्टर के कसको लागि?
डक्टर पेसेन्टको लागि हो, डक्टर चाहिँ बिरामीको लागि हो, मान्छेको लागि हो।
बिरामीको लागि। तर हामीले हेर्दै आएको त नि डाक्टरहरूले आफ्नो माग उठाइराख्दाखेरि फेरि त्यही बिरामीलाई सरकारी हस्पिटल, त्यही वीर हस्पिटल बन्द गर्ने, त्यही ट्रमा सेन्टर बन्द गर्ने, अनि यस्तै यस्तै हस्पिटलहरू त बिरामीलाई दुःख दिएको देखिन्छ नि त।
यहाँ यस्तो छ कि मैले तपाईँले भनेको कुरो
अब तपाईँले जित्दा पनि जित्नुभयो भने नि त्यही गर्ने हो त।
होइन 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 त्यो होइन। एउटा कुरो म हजुरलाई के भन्छु भने नि, जबसम्म कुनै पनि डाक्टरले आफू सुरक्षित महसुस गर्दैन त्यसले राम्रो उपचार गर्न सक्दैन।
सुरक्षित हुनुपर्छ भन्नेमा दुई मात्रै भएन।
किन? ल तपाईँ म अहिले हजुरलाई म भन्छु हेर्नुहोस् किन के भइरहेछ नेपालमा अहिले डक्टरको मानवबल के भइरहेछ भने कम्प्लिकेटेड केसहरू अहिले डक्टरहरू गर्न चाहिरहेको छैन, बिरामी आउनु पाएको छैन, तलदेखि मान्छेको सबै कुरो टेस्टै ठोकिरहेछ। किन ठोकिरहेछ भन्दाखेरि चाहिँ अब भोलि यो छुट्ला यो छुट्ला भनेर भन्ला, तपाईँको हेल्थ केयरको अहिले कस्ट बढ्न गइरहेछ अनि हाम्रो नेपालको भइरहेछ, किनभने रियाक्सनको रियाक्सन हुन्छ नि त।
यसको अर्थ अनावश्यक टेस्ट पनि भएका छन्।
तर हुनुपर्ने के थियो भने बिरामीले पनि हामीलाई ट्रस्ट गर्न सक्नु पर्थ्यो, डक्टरले पनि बिरामीलाई एप्रोप्रिएट ट्रिटमेन्ट गर्न सक्नु पर्थ्यो। तर अहिले के भइरहेछ भने डक्टरले एउटा चाहिँ मलाई चाहिँ मैले उपचार गर्ने क्रममा मैले चाहँदा चाहँदै पनि हुने अब भने जस्तो रिजल्ट आएन भने म सुरक्षित छु कि छैन भन्ने कुरो अहिले यहाँ डक्टरले क्वेसन गरिरहेको छ कि हरेक डक्टरले। प्रत्येकचोटि तपाईँको म भन्छु, म नेपालमा किडनी ट्रान्सप्लान्ट गर्ने हामी 5 जना डक्टरसँग हेर्नुहोस्, प्रत्येकचोटि त्यो डक्टरको जुन समस्या आउँछ नि, त्यो डक्टर पिटिन्छ नि, मैले दुईचोटि सोध्छु कि म देशमा बसौँ नबसौँ भनेर सोध्छु। हेर्नुहोस् यो देशमा कसरी काम गर्न सकिन्छ? डक्टरलाई अहिले तपाईँको कति अहिले घृणित बनाइएको छ तपाईँ हेर्नुहोस् त, डक्टरको पेसालाई नै अहिले म डक्टर भन्ने लाज मान्ने भइसकेको छ। यस्तो बेला हामी एनएमएले के हेरेर बसेको? हामीले एनएमएल अब गर्नु पनि
अब यसको अर्थ तपाईँले चाहिँ नि त्यसो हो भने जस्तै मान्छेको चाहिँ नि गर्दा गर्दै दुईटा कारणले मृत्यु हुनसक्छ, एउटा त्रुटि पनि हुनसक्छ या हेलचेक्राइ पनि हुनसक्छ, या चाहिँ गर्दा गर्दै स्वाभाविक मृत्यु हुनसक्छ, बचाउन सकिँदैन।
हो हो हुन सक्छ, हो हो
यो दुई तीन किसिमको कारण हुनसक्छ। स्वाभाविकले गर्दा गर्दै प्रयास गर्दा गर्दै मृत्यु हुन सक्छ, त्यसलाई चाहिँ नि मान्छेले एक्सेप्ट नगर्न सक्छन् होइन, मतलब त्यो चाहिँ नि शङ्का गर्न सक्छन्, तर त्रुटि र लापरवाही त हुन सक्छ नि।
एक्ज्याक्टली मेरो भनाइ के छ भने लापरवाही गर्ने डाक्टर मैले काम गर्दाखेरि मैले लापरवाही गरेँ भने नि म झुन्डिन तयार छु, तर झुन्डिन भनेको तपाईँको त्यो भिडले भन्ने हो, अदालत छैन, पुलिस छैन, कानुनको एउटा प्रोसेस छैन, कानुनमा जान सकिँदैन। किन देशमा कानुनको कसैको लागि विश्वासै छैन, यो देशमा अहिलेसम्म विश्वासै छैन।
फेरि यसो होला नि त, डाक्टरले कारवाही गर्नै हुँदैन भनेर फेरि डाक्टरहरू नै फेरि डेलिगेसन जाने, न्यायालयमा दबाब दिने, त्यस्तो होला नि त।
एउटा पोलिटिकल पार्टीले फोन गरिदिन्छ, कसरी हुन्छ तपाईँको? हामीले कानुनमा जानुहोस् भनेको छैनौँ नि, हामीले तपाईँको सुन अदालतमा भएको ड्यु प्रोसेसमा जानुहोस्, विज्ञहरूको
यसको अर्थ फेरि मैले चाहिँ नि आन्दोलन गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भन्नेमा प्रश्रय चाहिँ नि दिएको होइन, त्यो गर्न हुँदैन, तर विश्वास त फेरि भएन नि त।
हो। मैले आन्दोलन गर्नुपर्छ भनेको छैन, हेर्नुहोस् हो विश्वास, त्यही विश्वास जगाउनु पर्ने छ कि। म हेर्नुहोस् यसो भन्छु, बिरामीलाई हेर्नुहोस् उपचार गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ आफ्नै बाबुआमा जस्तो हिसाबले उपचार गर्नुपर्छ। हरेक डक्टरले गर्छ जस्तो लाग्छ मलाई चाहिँ, कोही पनि डक्टर त्यसो अब केयरलेस गरेर त्यो चाहिँ एकदमै त्यो चाहिँ गलत हो हेर्नुहोस्। तर गर्दा गर्दै भने जस्तो उपाय आएन भने बिरामीले गर्ने भने त ड्यु कानुन प्रोसेस जानु पऱ्यो नि त। यो देशमा त कानुन पनि छ, अदालत छ, पुलिस छ,
तर फेरि अनि तपाईँहरू जस्तो अनि चुनाव लड्या डाक्टर साहबहरू कहाँ डाक्टरलाई कारवाही गर्नुहुन्छ भनेर नि जानुहुन्छ।
त्यस्तो भनिँदैन हामीले। तपाईँ कानुन प्रोसेसमा जानुहोस्, कानुनमा जाँदाखेरि पनि तपाईँको ड्यु प्रोसेस हुनु पऱ्यो, त्यहाँ पनि इस्यु छ। फेरि कानुनमा के छ भने अहिले कस्तो छ भने तपाईँको अहिले हनी ट्र्यापिङ भनेर सुन्नुभयो होला नि तपाईँले, यसो के भइहाल्यो भने तपाईँको 50 करोड, 50 लाख, 1 करोड भनेर तपाईँको डक्टरहरूलाई चाहिँ तलब खाइरहेको छ, डक्टरले 40,000, 30,000, 40,000, 50,000 खाएर काम गरिरहेको छ, अनि 50 लाख करोडको लेखेपछि अनि कसरी हुन्छ हेर्नुहोस् त।
ओके, म यहीँनिर आउँदै थिएँ, ठिक छ, मान्छेको उपचार गर्दा गर्दै मृत्यु हुन सक्छ होइन, जस्तो जस्तो किसिमले पनि विभिन्न कम्प्लिकेसन आएर या विभिन्न किसिमले मृत्यु हुन सक्छ र त्यो भिडले तोडफोड गर्न हुँदैन भन्ने कुरामा दुई मत भएन होइन, र डाक्टर पिटिन हुँदैन भन्ने कुरामा पनि दुई मत भएन, र डाक्टर मात्रै होइन, स्वास्थ्यकर्मी या जो कोही व्यक्ति।
सक्छ हुँदैन, हो हुँदैन, हुँदैन। अफकोर्स सुरक्षा त चाहियो नि फर्स्ट। हजुर हजुर, कोही पनि हजुर
त्यसो हो भने यो सबै ऐन पनि छ, कानुन पनि छ होइन, यो स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको लागि सुरक्षा सम्बन्धी भनेर ऐन पनि बनाइसक्नु भएको छ योभन्दा अगाडि।
छ छ बनाएको छ, हजुर।
त्यसो भने अब गर्न चाहिँ के पर्यो त? यो सबै सुरक्षा, चिकित्सकहरू सुरक्षित हुनु पर्यो र स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्था सुरक्षित हुनु पर्यो। तपाईँ इलेक्टेडै भइहाल्नु भयो भने चाहिँ के गर्ने त त्यसो भए?
अब सुन्नुहोस्, अब यसमा एकदम सही कुरा गर्नु तपाईँले। त्यही भएर यो एनएमए चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, कुनै ग्रुपको हुनु हुँदैन, कुनै पार्टीको हुनु हुँदैन, यो चाहिँ डक्टरको लागि हुनुपर्छ भनेको छु। डक्टरको लागि हुनुपर्छ भन्दा भने एनएमएले फेरि जे पाए त्यही डक्टरले बचाउन आएको होइन। एनएमए हेर्नुहोस्, विज्ञप्ति मात्रै निकालेर जसलाई पनि बचाउने होइन। हेर्नुहोस्, एउटा ड्यु प्रोसेस हुन्छ। जस्तै अहिले भन्नुहोस् न, तपाईँको अहिले कसैले कहीँ एउटा हातपात भयो डक्टरलाई, किन पुलिसले त्यसलाई च्याप्प समातेर खोरमा हाल्दैन? हामीले किन तपाईँको विभिन्न किसिमको डक्टर के अरे शक्ति केन्द्रलाई अहिले गुहार्नुपर्छ? किन भन्दाखेरि यो कानुनी राज्यमै हाम्रो यो खास भन्ने हो भने मान्छेलाई विश्वासै छैन, अदालतसँग विश्वासै छैन, पुलिससँग विश्वासै छैन। अनि त्यतिखेर अनि गएर मान्छे जस्तै भन्यो एउटा जिल्लाको भने जिल्लाको फाटफुट आए, गाङ गएर हस्पिटल खोल्ने, तोडफोड गर्ने, अनि त्यसपछि त्यही एउटा डाक्टर हुन्छ त्यहीँ तोडफोड गर्ने भइरहेछ नि।
त्यहाँ त एउटा डाक्टर हुन्छ।
अब हेर्नुहोस्, काम भन्ने कसरी गर्नुपर्छ। मैले फेरि तपाईँले देख्नु होला आन्दोलन मात्रै गर्ने एमएलए बनाउने खोजे होइन कि आन्दोलनै गर्नु नपर्ने बनाउनु पऱ्यो कि हामीले। त्यसको लागि के हुनु पऱ्यो भने एनएमए इन्क्लुसिभ हुनु पऱ्यो।
एक्ज्याक्टली,
जस्तै तपाईँको हरेक मेम्बर डक्टरहरू एनएमएमा आबद्ध भएको हुनु पऱ्यो।
जस्तै कसरी त?
अनि एनएमएले तपाईँको त्यस्ता खालको प्रिभेन्ट
त्यो त स्वेच्छाको कुरा हुन्छ नि, म कुनै सङ्घमा आबद्ध हुन्न भन्न त फेरि पाइयो नि त।
अनि अहिले पाइयो, तर कुरा के छ भने तपाईँले धेरैभन्दा धेरै मान्छेलाई बोलाउनु पऱ्यो क्या, त्यो खालको स्ट्राटेजी ल्याउन सकिन्छ नि त, प्रोसेस इजी गर्न सकिन्छ। प्रोसेस
अहिले तपाईँ हामी कुरा गरिराख्दाखेरि अहिलेसम्म करिब करिब मलाई लाग्छ 16,000 हाराहारी चाहिँ नि सदस्य हुनुहुन्छ।
16 हजुर
16,000 हाराहारी सदस्य हुँदाखेरि योभन्दा अगाडिको हिस्ट्री हेर्दाखेरि 10 देखि 12,000सम्म करिब करिब भोट खस्छ होला। तर उता एनएमसीको भनेको नेपाल मेडिकल काउन्सिलमा दर्तावाला चिकित्सकको लिस्ट हेर्दाखेरि चाहिँ फेरि दोब्बरभन्दा धेरै छ होइन, दोब्बरभन्दा धेरै छ।
डबल छ।
त्यसो भए तपाईँको भनाइअनुसार एनएमए प्रति नै चिकित्सकहरूलाई पनि विश्वास छैन?
मलाई विश्वास छैन भन्दा पनि एनएमएले विश्वास जगाउन सकेको छैन क्या अहिलेसम्मको नेतृत्वले।
कसरी त, किन?
किन भन्दाखेरि त्यो एनएमएमै मान्छेहरूले अब पऱ्यो भने एनएमएले मलाई सपोर्ट गर्छ, एनएमए मेरो एउटा माउ संस्था हो, एउटा मेरो एउटा चाहिँ पेरेन्ट संस्था हो भन्ने खालको जगाउन नसकेसम्म चाहिँ इन्क्लुसिभ बनाउनु पऱ्यो कि। इन्क्लुसिभ बनाउनलाई चाहिँ के छ भने
जस्तै तपाईँ जित्नुभयो भने त्यो चाहिँ कसरी गर्न सकिन्छ त?
भेरी इजी, तपाईँले जो जो मान्छेको एनएमसी नम्बर छ नि अटोमेटिकली तपाईँले एनएमए मेम्बर हुन्छ, unless you don't want to be भनिदिनुहोस् न, सबैलाई बनाइदिनुहोस्। अनि तपाईँको अनलाइन फर्म एउटा सानो एउटा फर्म भर्न लगाइदिनुहोस्, फ्री गरिदिनुहोस् सबै कुरा, मेम्बर भएन।
त्यो सम्भव छ र? फेरि पैसा त चाहिएला नि त।
किन छैन? एक्चुअली चाहिँ हरेक डक्टर एनएमएमा जम्मा हुनुपर्छ कि। हजुरले म किन भन्दैछु भने नि, म चाहिँ हेर्नुहोस् 18 वर्ष म बाहिर बसेँ, 13 वर्ष म फिलिपिन्स बसेँ, 4 वर्ष म अमेरिका बसेँ। त्यहाँको सिस्टम पनि मैले देखेको छु। हेर्नुहोस् है, किनभने मैले बाहिर मैले हरेक चोटि मेरो के हुँदो रहेछ भने यहाँ नेपाल पढेर बाहिर जान थाल्यो के हुँदो रहेछ, जहिले कम्पेयर गर्नु पाइँदो रहेछ कि यो कुरा यहाँ राम्रो, यो कुरा यहाँ राम्रो, यो सिस्टम यहाँ राम्रो, यो कुरा यहाँ राम्रो होइन। कति कुराहरू नेपालको राम्रो छ, नराम्रो मैले भन्न खोजेको छैन नेपालको, तर कति कुराहरू हामीले लर्न गर्न सक्छौँ क्या। हेर्नुहोस्, जस्तै एनएमए बाहिर के हुन्छ भने यो मेडिकल एसोसिएसन सबैभन्दा माओ संस्था हुन्छ। हेर्नुहोस्, यो चिकित्सा संस्थाभन्दा पनि माओ हुन्छ, यो एनएमसी भन्दा पनि माओ हुन्छ। हेर्नुहोस्, यसैकै अन्डरमा हुने सब स्पेसालिटी बोर्डहरूले सबै कन्ट्रोल गर्छ। यति पारदर्शी तरिकाले हुन्छ कि तपाईँको बाहिर होइन। भनेपछि हरेक डक्टर चाहिँ एनएमएमा आबद्ध हुन्छ, अनलेस त्यसमा त कुनै छैन कि एनएमए त हुनै पर्यो।
पैसा चाहिँदैन नि डाक्टर साहब, सदस्यको लागि पैसा चाहियो होला, घुम्न पर्ला, कार्यक्रम गर्न पर्ला,
पैसा किन चाहियो एनएमए आबद्ध हुन तपाईँले? सदस्य किन पैसा चाहियो? एनएमसी नम्बर हुने त एनएमए आबद्ध हुनुभयो भने किन? एउटा कुरो नि, अहिले भर्खर एउटा हस्पिटलमा के भइहाल्यो भने अनि त्यो एनएमएले यो मेरो मेम्बर हो होइन भने त सोध्दैन होला नि, डक्टरको लागि त जान्छ नि। भनेपछि हकिकतको लागि भनेर जाने, अनि मेम्बर चाहिँ जब 15,000 बनाउने तपाईँको मान्छे चाहिँ 35,000 डक्टर छन् तपाईँ नेपालमा होइन। अब यताउता गर्दा बाहिर गइसक्यो होला, आदि गइसक्यो होला, अब 20-25 हजार त छन् नि होइन, 25-30 हजार त होला नि। त्यसमा पनि तपाईँको अब जम्मा 15-16 हजार।
त्यो त भोट ब्याङ्क पनि होला नि त फेरि।
त्यो चाहिँ अब मैले अब त्यो चाहिँ त्यो एङ्गलबाट नै हेर्न सकिन्छ। अब त्यही भएर त चेन्ज ल्याए भनेर आएको हामी। अब चाहिँ इन्क्लुसिभ बनाऊँ न, सबै मान्छे एनएमएमा जाउँ, एनएमएबाट चाहिँ पोलिसी बनाऊँ।
त्यहाँ त फेरि आफ्नो मान्छे जो जो चाहिँ नि पदाधिकारी हुनुहुन्छ उहाँलाई भोट ब्याङ्क बनाउने होला, फेरि सबै आउँदाखेरि त चेन्ज धेरै होला नि त।
अनि मेन कुरो के फरक पर्छ र हजुरको? सबै मान्छे आएपछि अनि क्लियर कट नेक्स्ट हुन्छ नि त।
भनेको मैले भन्न खोजेको त्यो पनि डर हो उहाँलाई अहिले भन्न खोजेको।
त्यही त चेन्ज ल्याउन आएको हामी हजुरको, सबैलाई इन्क्लुसिभ बनाउनु, इन्क्लुसिभ एनएमए, स्ट्रङ एनएमए भने मैले स्ट्रङ एनएमए किन भने
तपाईँ के भन्दै हुनुहुन्छ भने अहिले झन्डै झन्डै अब त्यहाँ त्यत्रो काउन्सिलमा दर्तावाला चिकित्सकहरू हुनुहुन्छ, झन्डै झन्डै 40,000 छ कि के हो,
हजुर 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 हो,
उहाँहरूलाई चाहिँ अटोमेटिकली नेपाल चिकित्सक सङ्घको सदस्य बनाइदिनुपर्छ।
अटोमेटिकली सत्य बनाऊ हो। उहाँहरूले अब चाहनुहुन्न भने उहाँले भन्नु पऱ्यो म चाहन्न भनेर होइन, नत्र भने अटोमेटिक अप्ट आउट भन्छ कि त्यसलाई, अप्ट आउट भन्छ त्यो सिस्टमलाई।
म चाहिँ नि शैक्षिक रूपमा म यो लिन चाहन्न भन्न पर्यो। तर त्यसरी गर्दाखेरि त अहिले करिब करिब 16,000 मात्रै भोटर चिकित्सक डाक्टर साहबहरू हुनुहुन्छ, अनि भोट ब्याङ्क त सबै खलबलिने होला नि त।
हजुर हो, म राजनीति गर्न आएको होइन हजुर यहाँ, म त यसलाई सुधार्न आएको के, इन्क्लुसिभ बनाउन आएको, एनएमलाई स्ट्रङ बनाउन आएको हजुर। यो किन गर्दिनँ मैले?
तपाईँ जित्नुभयो भने त्यो गर्नुहुन्छ।
भोलिपल्टै तपाईँको अटोमेटिकली तपाईँ एनएमए मेम्बर हो, अनलेस तपाईँले मेम्बर हुन चाहनुहुन्न भने किन चाहियो?
अब म आउँछु डाक्टर साहब, तपाईँ जस्तै यहाँले भन्नु त भयो, अहिलेसम्म कुनै सरकारी लाभको पदको सुविधा लिनुभएको छ कि छैन?
हो, एउटा कुरो म तपाईँलाई भन्छु, म चाहिँ नेपालमा मैले आफ्नो 12 वर्षको अन्तरालमा मैले सरकारीमा जारी खाएँ, नेपालको ह्युमन अर्गान ट्रान्सप्लान्ट सेन्टरमा मैले जारी खाएँ, करार जारी खाएँ।
करार जागिरको रूपमा खानुभयो, ओके।
तपाईँलाई म भन्छु लाजको म सरकारीमा महिना महिना मेरो करार थियो, एक एक महिना म जस्तो डाक्टरले एक एक महिना मैले महिना महिना भर्दै खाएको थिएँ, 2 वर्ष खाएँ मैले जागिर। ल हेर्नुहोस् त अचम्मै त्यस्तो खालको सरकारी जागिर खाएँ, अलि बेजतै भयो साथै एक एक महिना खोल्दै खोल्दै त्यसरी होइन भनेर म अनि प्राइभेटतिर लागेको हेर्नुहोस्। त्यसपछि म अब प्राइभेट मेडिकल कलेजमा छु, 6 वर्षदेखि मेडिकल कलेजमा काम गरेको छु है, केस मेडिकल। त्यसपछि मैले अब आफ्नो प्राइभेट प्र्याक्टिस मैले मेडिकल कलेज बाहिर पनि कर्पोरेट पनि गरेको छु।
यसको अर्थ चिकित्सा शास्त्रका विद्यार्थीलाई पढाउने भूमिकामा पनि हुनुहुन्छ।
भनेपछि मैले हरेक सिस्टम नेपालको पढाउने छु। म अहिले म लेक्चरको रूपमा भर्खर म बिहानै पढाएर आएको, मैले विद्यार्थीलाई म पढाउनु पनि गएको छु, मैले आफ्नो जुनियरहरूलाई पनि सिकाइराखेको छु, ट्रेनिङ गरिराखेको छु।
यसको अर्थ तपाईँको चाहिँ नि अहिलेको काम हेर्दाखेरि तिनवटा काम, एउटा बिरामीलाई सर्जरी गरेर उपचार गर्ने, औषधि उपचार गर्ने, एउटा चिकित्सा शास्त्रको विद्यार्थीलाई पढाउने र अर्को अध्ययन अनुसन्धान गर्ने जसलाई रिसर्च भनिन्छ, साइन्टिफिक रिसर्च।
हजुर हजुर पढाउने हो हजुर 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 हो हजुर।
तिनवटा काम। अब तपाईँ यो काम गरिराखेको डाक्टर साहबहरू हुनुहुन्छ नि, यदि केही गरी जितिहाल्नुभयो भने त यो त बिग्रिन्छ सबै।
बिग्रिँदैन बिग्रिँदैन।
राजनीति गर्न छोडेर कहिले पढाउन भ्याउनु त नि, समस्या होला नि त।
किन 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 भ्याइँदैन? तपाईँको राजनीति गरेर तपाईँको साथीहरू अहिले भोटमा जानुपर्छ, मैले अपरेसन गरेर बसेको छु, के बिग्रिएको छ र? भोट नहाल्नुहोस् न मलाई, तर हाल्नुभयो भने म काम गर्छु, मैले भनेको कुरा मैले जसरी गरेर छोड्छु, किनभने त्यो डिटर्मिनेसन मसँग छ। म सर्जन हो हेर्नुहोस्, सर्जनसँग के हुन्छ, plan A plan B plan C हुन्छ हेर्नुहोस्। यस्तो भयो भने म यसरी गर्छु भन्ने हुन्छ हेर्नुहोस्।
यो त हजुरले भने सबै कुरा गर्न भ्याउनुहुन्छ त।
किन भ्याइँदैन? म सबै भ्याउँछु त। तपाईँको यहाँ त्यहाँ गएर तपाईँको पोलिटिक्स गर्न जानलाई पो बाह्रखुती गर्नुपर्छ, काम गर्नलाई के गर्नुपर्छ? तपाईँ स्ट्यान्ड लिएर बस्नु न, स्ट्यान्ड राइट कुरा डिसिसन लिनु किन? अर्को एउटा कुरो के छ भने म एक्लै छैन नि त, मसँग अरू साथीहरू पनि हुनुहुन्छ, जुन साथीहरूले मलाई हेल्प गर्नुहुन्छ, उहाँहरूले मलाई प्रोमिस गर्नुभएको छ कि तपाईँको लागि हामी खट्न तयार छौँ भन्नु भएको छ।
टिम छ। ओके, म त्यतातिर चाहिँ नै आउँछु।
हजुर
अहिलेसम्म देखिरहेको
हजुर
घोषित त हुँदैन, अघोषित रूपमा भिसी बनाउन, एनएमए को टिम डाइरेक्टर नियुक्ति गर्न अथवा चिकित्सा शिक्षा आयोगको उपाध्यक्षको लबिङ होला, कता कता होला, तपाईँ पनि जितेपछि त त्यही लबिङमा त दौडिने होला नि त।
हजुर हो होइन, म त्यसलाई त्यसको विरुद्धमा आएको। म हजुरलाई भन्छु, म किन पोलिटिक्समा आयो भन्छु, म सुन्नुहोस्। म 2002मा म फिलिपिन्सबाट भर्खर पढेर आउँदाखेरि मैले यो क्यान्सर हस्पिटलमा मैले चाहिँ त्यहाँनिर एउटा जागिर खोजेँ हेर्नुहोस्, लिखितमा मेरो नाम निस्क्यो, भक्तपुरमा होइन भरतपुरमा लिखितमा मेरो जागिर नाम निस्क्यो।
भक्तपुर, भरतपुर।
लिखितमा हामी 12-13 जना थियौँ, दुईजना लिखितमा मैले नाम निकालेँ हेर्नुहोस्, किनभने मेरो घर पनि चितवन हो, मैले त्यहाँ काम गर्नु मन थियो हेर्नुहोस् है। मलाई किन विदेशमा भएको म त मलाई त भन्दैछु, मलाई पनि अब क्यान्सरमा जागिर खाने इच्छा थियो, किन मेरो घर नजिकै थियो, म गरौँ भन्ने थियो। तर मैले इन्टरभ्यू दिन जानुभन्दा अगाडि मलाई फोन आयो, तिमीले इन्टरभ्यू दिन जानै पर्दैन, एउटा काङ्ग्रेसको एमाले एउटा माओवादीको थियो त, माओवादीको एउटा माओवादीको कसले त्यो तपाईँ आफू बुझ्नुहोस्, माओवादीको भइसक्यो भन्यो भने मैले कहाँ त्यस्तो हुन्छ, हामीले यत्रो पढेर जाँदिनँ भने इन्टरभ्यूमा गयो, नाटक गरियो, इन्टरभ्यू पनि लियो, तर जो मान्छेलाई मलाई 13 जनामा 2 मान्छेलाई पहिला भन्यो त्यो मान्छे नाम निस्क्यो, देख्नु भएन। त्यहाँबाट मैले बुझेँ कि यो त ए यहाँ त हरेक कुरा पोलिटिक्स रहेछ हेर्नुहोस्। एउटा जब मेडिकल अफिसरमा पोलिटिक्स छ भने भिसीमा त किन नहोस् तपाईँको होइन, त्यसलाई रोक्न भनेर आएको म हेर्नुहोस् इन्डिपेन्डेन्ट।
अब तपाईँ पनि त त्यही शक्ति आर्जन गर्नलाई जाने होला नि त, लोभ त लागिहाल्छ नि भोलि, लोभ।
मैले अहिले भनेको छु नि, म कसरी रोग लाग्छ, म किन, हाम्रो कुनै पार्टी छैन त, अनि म किन लाग्छ, काम गर्छु अनि आफ्नो काममा फर्किन्छु हेर्नुहोस्। म त अपरेसन गर्न रमाउने डक्टर हो हेर्नुहोस्।
यसको अर्थ नि डाक्टर साहब, तपाईँ आजसम्म कुनै पार्टीमा संलग्न हुनुहुन्न, सदस्य हुनुहुन्न, र अब पनि एनएमए जितेपछि या नजिते पनि हुने सम्भावना छैन।
छैन छैन, म अहिलेसम्म भएको छैन।
तर कुनै न कुनैको फेरि पुच्छर पार्टीको समातेर तपाईँले यो भनिराख्दाखेरि पनि नि नियुक्ति लिन त दौडिने होला नि त।
साँच्चै भन्नु चाहिँ म हजुरलाई भन्छु है, मैले तपाईँको यो पोलिटिक्समा म वितृष्णा भएर म उता पहिला फिलिप्स पढ्न जानुभन्दा अगाडि मेरो भोटर लिस्टमा नाम थियो, पछि काटिएछ, त्यसपछि 10-12 बजी मेरो भोट आएको थिएन। यसपालि चाहिँ मैले भोटर लिस्टमा नाम लेखाएको छु, किनभने यसपालि चाहिँ अब चेन्ज ल्याउनुपर्छ भनेर।
बल्ल अब परिवर्तन आउँछ भनेर, परिवर्तन आउँछ भनेर। तपाईँले यो त हजुरले सबै भनिराख्दाखेरि नि विश्वास चाहिँ कसरी गर्ने त हामीले, अथवा तपाईँको मतदाताले विश्वास चाहिँ कसरी गर्ने त भोलि तपाईँले चेन्जै गर्नुहुन्छ भनेर सबैले भन्ने हो चुनावमा।
कसले मलाई? हो त्यो कुरा हो, सही कुरा हो, सही कुरा हो। हेर्नुहोस्, सबैले एउटा नारा लिएर जान्छन् होइन, विश्वास कसरी जाने भनेको त्यो आफ्नो ठाउँमा छ होइन। हो, म पनि टेस्टेड छैन, किनभने उहाँहरूले, तर अब कसै कसैलाई विश्वास त गर्नु पऱ्यो तपाईँहरूले होइन र। र अर्को कुरो के छ भने प्रिन्सिपलमा उभिने त्यो चाहिँ तपाईँको स्ट्रङ एनएमए बनाएर डक्टरको हकको लागि जुन हामी जुन मैले पनि भनिरहेको छु नि, त्यसमा म अडिग हुन्छु। अब त्यो त अब डक्टरहरू साथीहरूले विश्वास गर्ने उहाँको कुरा हो, तर म आफ्नो काममा कुरामा चाहिँ म अडिग छु। जति पनि मलाई साथीहरूले भन्नुहुन्छ डक्टर नारायणले भनेको कुरा गर्छ भन्ने मलाई थाहा।
जस्तै यहाँले चाहिँ नि नेपाल चिकित्सक सङ्घको अध्यक्षको उम्मेदवार डाक्टर नारायण भुसालले यदि जित्नुभयो भने हैन, तपाईँले 1 2 3 गर्दै भन्नुभयो भने प्राथमिकता अनुसार के के चाहिँ मेजर 2-3 वटा काम गर्नुहुन्छ ताकि तपाईँलाई भोलि सम्झिउन् चिकित्सक डाक्टरहरूले?
हजुर हजुर, एक्ज्याक्टली। त्यसमा चाहिँ यो पाटोमा चाहिँ मैले चाहिँ अलिकता मेरो पर्सपेक्टिभ अलिक फरक छ कि, किनभने म विदेशमा धेरै बसेँ नि, तपाईँको बाहिर धेरै बसेँ नि, मैले त्यहाँको सिस्टमले मैले धेरै कुराहरू यस नेपालमा गर्नु पाए हुन्थ्यो भन्ने मलाई लागेको छ हेर्नुहोस्।
जस्तै
जस्तै तपाईँ अब यो अब दुई चारवटा कुरा जुन यो सेक्युरिटीको कुरा त हामी कुरा गरिहाल्यौँ होइन, सेफ्टीको कुरा गरिहाल्यौँ। यसमा त नम्बर 1 तपाईँको के छ भने डक्टर चाहिँ सेफ छु भनेर नभनेसम्म यहाँको तपाईँको हेल्थ सेक्टर आउनु सक्दैन हेर्नुहोस्।
भनेको कानुनी कार्यान्वयनको पक्षलाई चाहिँ नि यसमा बलियो बनाउनु पर्यो भन्ने यहाँको पक्ष।
एक्ज्याक्टली, बलियो बनाउने, यसलाई चाहिँ तपाईँ इम्प्लिमेन्ट गर्न बाध्य पार्न पनि सक्नुपर्छ हामीले हेर्नुहोस्। किनभने त्यो फितलो कानुन लिएर फितलो संस्था भयो भने के हुन्छ, फितलो लिडरसिप भयो भने के छ, त्यसले आफ्नो भनेको कुरा राख्न सक्दैन। कहिलेकाहीँ त्यसमा हामीले अलिकता निर्मम भएर पनि लाग्नुपर्ने हुन्छ, किनभने त्यो नभएसम्म फेरि अरू यस्तो छ कि त्यसले फेरि अरू पेसेन्टको लाइफलाई डेन्जर परिरहेछ हेर्नुहोस्। अहिले बुझ्नु भएन, तपाईँको डक्टरले, मैले भने नि मैले हात कमाएर अपरेसन गरेँ भने अपरेसन राम्रो हुन्छ, तपाईँले म डराएर अपरेसन गर्नु अपरेसन राम्रो हुन्छ, म त छाती खोलेर बिरामीले मलाई पत्याएको छ, म राम्रो गर्छु, यो बिरामीलाई म ठिक पार्छु भनेर जानु पर्दैन।
कसरी
तपाईँको यतातिर काट्ने बेला मलाई मार कुट्न आउँछ कि भने मैले अपरेसन गरेर राम्रो हुन्छ। हात कमाएर तपाईँको राम्रो अपरेसन हुँदैन कि, डक्टरको हात कमाएर डक्टर सेक्युरिटी नभएसम्म उसले राम्रो उपचार गर्नै सक्दैन हेर्नुहोस्। डक्टरको सेक्युरिटी त नम्बर 1 कुरा हो हेर्नुहोस्, यो त ह्युमन राइट्स पनि हो नि एउटा सेक्युरिटी भनेको, तपाईँ प्रोफेसनल सेक्युरिटी त चाहियो नि त होइन। त्यो एउटा सेक्युरिटीमा हामी चाहिँ के छ भने यो चाहिँ स्ट्रङ एनएमए भयो भने सेक्युरिटी हुन्छ, त्यसमा मलाई इन्डिपेन्डेन्ट म चाहिँ 100%
भनेको तपाईँको भनाइअनुसार अहिलेसम्म कमजोर एनएमए भएकै कारणले गर्दाखेरि त्यो भइरहेछ,
हो। इन्क्लुसिभ छैन एनएमए, हो एनएमए इन्क्लुसिभ छैन र उसले भनेको कुराहरू राम्रोसँग सुनिरहेको छैन। तपाईँको यतातिर पुलिस प्रशासनले भनेको कुराहरू इम्प्लिमेन्ट गरिरहेको छैन, यतातिर सिडिओले उनीहरूले डक्टरलाई बेसिकली भन्नुहुन्छ भने डक्टरलाई मान्छे गनाएको छैन अहिलेको यहाँ यो समाजले, अहिलेको यो प्रशासनले, अहिलेको सरकारले, त्यस्तो लाग्छ मलाई।
तपाईँलाई त्यस्तो लाग्छ।
हो, त्यसले चेन्ज गर्न आएको हामी हो। हामी चाहिँ दिन रात पेसेन्टको लागि भनेर खटिन्छौँ होइन, उनीहरूको लागि राम्रो गर्छौँ भनेर लाग्छौँ, लगाइरहेको छु, म पनि लगाइरहेको छु नि, दिन रात म अपरेसन गरिरहेको छु म होइन। त्यसमा चाहिँ हामी के को लागि भने त यहीँ केही गरौँ, कन्ट्रिब्युट गरौँ भनेर लगाइरहेको छ नि त। तर त्यो गर्ने मान्छेको खुट्टा कमाएर हात कमाएर त्यसले राम्रो उपचार गर्न सक्दैन हेर्नुहोस्।
त्यसको लागि तपाईँ गर्ने चाहिँ के त? त्यसो भए तपाईँ जित्नुभयो भने डाक्टर साहबहरूको लागि तपाईँ प्राथमिकता अनुसार के चाहिँ गर्नुहुन्छ तपाईँलाई र भोट दिने तपाईँलाई?
गर्ने त्यही हो, एकदम सिम्पल छ हेर्नुहोस्। यस एउटा कुरो मैले त्यो हो सेक्युरिटीको लागि मैले भनिहालेँ, एनएमएलाई मैले इन्क्लुसिभ बनाउँछु, सबै एनएमसीको मान्छेहरूलाई चाहिँ एनएमएमा आबद्ध बनाउनु म आह्वान गर्छु र 100% त्यहाँ एनएमसीको मान्छेहरूलाई एनएमएमा आउन आह्वान गर्छु। त्यो पछि एनएमए इन्क्लुसिभ हुन्छ, त्यो पछि एनएमए स्ट्रङ हुन्छ, त्यसपछि एनएमएले आह्वान गर्छ, बुझ्नु भएन? अनि लिडरसिप चाहिँ स्ट्रङ भयो भने के छ भने इम्प्लिमेन्ट गर्न सकिन्छ। हेर्नुहोस्, किनभने हामीले कुनै बाहिर आकाशको कुरा भनिरहेको छैनौँ, जुन कुरा कानुनमा छ त्यसलाई इम्प्लिमेन्ट गर भनेको छौँ, बुझ्नु भएन? र अर्को कुरा चाहिँ त्यो लिडरसिप स्ट्रङ भयो भने उसले चाहिँ तपाईँको प्रेसर उसले थाम्न सक्छ। हेर्नुहोस्, म त थाम्न सक्छु जस्तो लाग्छ मलाई, बुझ्नु भएन? यो एउटा फोन आयो यसो गरिदिउँ, उसलाई फोन आयो यसो गरेन, जे छ राइट त्यो चाहिँ गर्ने, राइट चिज गर्ने, राइटको पछि लाग्ने, त्यसको लागि चाहिँ म तयार छु जस्तो लाग्छ। एउटा त तपाईँको यो अब यो यस कुरा हामीले गऱ्यो, भाइलेन्सको डक्टरको कुरा भयो, अरू धेरै कुराहरू छन्। हेर्नुहोस् नेपालमा अहिले हेर्नुहोस् त्यस्तै अब अर्को चाहिँ अब डक्टरको आफ्नै वृद्धि विकास पनि कुरा छ नि। तपाईँलाई म इक्जाम्पल दिन्छु। मैले 2002मा मैले रेसिडेन्सी गर्दाखेरि, सर्जरी रेसिडेन्सी गर्दाखेरि मेरो तलब 50,000 थियो, बुझ्नु भएन?
नेपालमै, विदेशमा
नेपालमा होइन, विदेशमा फिलिपिन्समा हुन न, थर्ड वर्ल्ड कन्ट्री हो त्यो पनि, नेपाल जस्तै थर्ड वर्ल्ड कन्ट्री हो। 50,000 मेरो स्यालेरी थियो, मैले स्यालेरी खाएर मैले पढेको हो, बुझ्नु भएन?
भनेको आवासीय चिकित्सक भत्ता।
हो त्यतिखेर। अहिले यहाँ म लेक्चरको स्यालेरी मेरो 46,000 छ, हेर्नुहोस् त, कन्ट्री त उस्तै उस्तै हो नि होइन? भनेपछि डक्टरले कति हेपिएको छ यहाँ हेर्नुहोस् त। अनि त्यो 46,000 डक्टरले खाएको डक्टरले
अनि तपाईँ यो एनएमए को अध्यक्ष जित्नुभयो भने डाक्टरको तलब बढाउन सक्नुहुन्छ र हाम्रो चाहिँ सबै संरचना, भौगोलिक अवस्था, आर्थिक अवस्था सबै किसिमले त्यो सम्भव छ र?
सकिन्छ, सकिन्छ,
यो त गफ मात्रै होला नि, कसरी त,
सम्भव छ, होइन होइन सम्भव छ, सम्भव छ। हेर्नुहोस्, किनभने हामीले प्रायोरिटी नराखेको हो, हेल्थलाई प्रायोरिटी नराखेको हो। टोटल बजेट तपाईँको यहाँ जुन छ नि अहिले हाम्रो जुन, त्यसलाई हामीले बढाउन सक्छौँ। हेर्नुहोस्, इन्सुरेन्सको मिसयुज भएको छ, त्यसलाई पनि डक्टरको पकेटमा डाइरेक्ट पैसा लाउने हामीले प्लान ल्याउन सक्छौँ क्या। हेर्नुहोस्, किन सक्दैनौँ तपाईँको अहिले तपाईँ हरेक अहिले के छ भने अब यस्तो छ, डक्टर पनि के छ भने हामी फेरि सबै कुरा गर्दाखेरि गभर्मेन्टमा भएको डक्टर पनि कुरा गर्नु मिल्दैन कि।
कसरी त त्यो
गभर्मेन्ट डक्टर त तपाईँको जम्मा 1200-1300 छन् जुन, अब त्यसपछि अरू बाहिर यताउता 3-4 हजार डक्टर जोडिनु भयो होला।
हुनुहुन्छ?
बढी डक्टर कहाँ हुनुहुन्छ? बढी डक्टर तपाईँको मेडिकल कलेजहरूमा हुनुहुन्छ, 1000-1200 कति हुनुहुन्छ होइन। त्यसपछि अरू बाहिर कहाँ छन् तपाईँको? अरू डक्टरहरू तपाईँको प्राइभेट प्र्याक्टिस गरिरहेका छन्, उनीहरूलाई पनि त चाहियो नि, चाहे हो एज अ होलै हुनु पऱ्यो नि त होइन।
चाहे क्लिनिक भनौँ चाहे हस्पिटल भनौँ
यो तपाईँको आउट अफ पकेट जुन अहिले जुन सिस्टम छ नि तपाईँको आउट अफ पकेटबाट हालेर जुन ट्रिटमेन्ट गर्ने चिज हुन्छ नि, त्यसले गर्दाखेरि समस्या पाइरहेको छ कि।
हो। अब यहीँनिर म आउँदैछु। अहिलेसम्म मैले गफ गरेको र मैले अन्तर्वार्ताको क्रममा पनि हेर्दाखेरि डाक्टर साहबहरूको जो क्यान्डिडेट अध्यक्षका उम्मेदवार हुनुहुन्छ तपाईँहरूको प्रदेश, अधिकांशको चाहिँ नै गभर्मेन्ट अस्पताल डक्टर सेन्ट्रिक हो कि भन्ने अलिअलि देखिन्छ।
हजुर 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 हो, सही कुरा, सही कुरा हो, सही कुरा हो,
त्यसो हो भने नि दुवै पक्ष, सरकारी र निजी मेडिकल सहितको प्र्याक्टिसनर डाक्टर साहबहरूको समष्टिगत हित हुने गरी प्याकेजमा कसरी चाहिँ काम गर्न सकिन्छ त?
हो सबै हजुर एकदम हो। त्यसमा तपाईँले राइट क्वेसन सोध्नुभयो, त्यसमा म काम गर्न चाहन्छु। हेर्नुहोस् कसरी भन्नुहोस्, यसो एउटा कुरो सुन्नुहोस्।
जस्तै कसरी त त्यो सरकारीमा कसरी, प्राइभेटमा कसरी?
अब हो सरकारीमा त हामीले भन्न सक्छौँ तलब बढाऊ भनेर हामीले
त्यहाँ एउटा मापदण्ड छ, स्केल छ, ऐन कानुन छ, त्यो अनुसारले ग्रेडिङ अनुसार भएको छ।
होइन, तपाईँ त्यही त कुरा छ। तपाईँको अहिले तपाईँ राष्ट्र ब्याङ्कको कर्मचारीले तपाईँको कति सुविधा लिइरहेछ, तलब कति खाइरहेछ तपाईँलाई थाहा छ नि। राष्ट्र ब्याङ्कको सिइओले कति रुपियाँ खान्छ तपाईँलाई थाहा छ? अहिले कति करोडौँ भने मैले सुनेको छु। उनीहरूले खानुहुन्छ नि, डक्टरले खानु हुँदैन, डक्टरलाई त्यही मापदण्ड राख्नुपर्ने हुन्छ। तपाईँको डक्टर अहिले हेर्नुहोस्, एउटा मान्छे आर्मी अहिले जोइन गर्छ, निस्केर जर्नल भएर निस्किँदाखेरि उसको गाडी साडी सुविधा पाउँछ, एउटा डक्टरले यस्तो सुविधा पाउँदैन अहिले, बुझ्नु भएन? यस्तो पनि पाइरहेको छैन एउटा डक्टर, न घरको भत्ता न जुत्ता पाइरहेछ। 4 लाख मान्छेलाई यो सरकारले, अहिलेसम्मको सरकारले भनौँ न, 4 लाख मान्छेलाई जुत्ता दिएछ, भत्ता दिएछ, बन्दुक दिएछ सुरक्षाको नाममा गरेछ नि। पुलिस थप्नुहोस्, आर्मी थप्नुहोस्, सबै थप्नुहोस् न, 4 लाख मान्छे पालेको छ, मासु भात खुवाएको छ। अनि डाक्टरलाई खोइ 1200 जना डाक्टर भन्दा 1300 पुरा आएन, 10 वर्ष भइसक्यो। अनि प्रायोरिटी छ भन्नु चाहिँ तपाईँले सरकारमा छैन, सरकारले पनि प्रायोरिटी हुनुपर्छ। किनभने मान्छेको अर्को सुरक्षा जस्तो स्वास्थ्य पनि त्यस्तै खालको सुरक्षा हो कि जबसम्म स्वास्थ्य देशको स्वास्थ्य राम्रो हुन तबसम्म देशले कसरी अगाडि बढ्न सक्छ? बिरामी मान्छेले कहिले पनि काम गरेर अगाडि बढ्न सक्दैन क्या। हेर्नुहोस्, त्यसलाई राम्रो सुरक्षा, त्यसको लागि सरकारलाई दबाब दिएर सरकारमा एउटा संयन्त्र बढाउन सक्छौँ। अहिले दरबन्दी थप भन्न सक्छौँ, त अहिले 3000को लागि छ, ठिक छ,
त्यो त भनिरहेछ नि त। उहाँ एउटा पक्षले त 10,000 बनाउँछु भनेर घोषणापत्रमै लेखिसक्यो,
हो रियालिटीमा जानुपर्छ। त्यसरी म भन्न घोषणापत्र जति भए पनि हुन्छ, रियालिटीमा जानु पऱ्यो नि। तर मलाई अहिले के लागिरहेछ भने अहिले यसको एन्सर चाहिँ के गर्छ भने इन्सुरेन्स छ क्या अहिले। हेर्नुहोस्, अहिले एउटा राम्रो कुरा चाहिँ अब सबै कुरा पुरानाले नराम्रो गर्नु भन्ने मिल्दैन, राम्रो पनि गरेको छ नि। इन्सुरेन्स सुरुवात जुन भयो नि, मैले पनि अहिले गभर्मेन्टमा अहिले इन्सुरेन्समा म आबद्ध छु।
यद्यपि आफै टाट पल्टिने अवस्थाको छ त।
होइन होइन, त्यसलाई इन्सुरेन्सले तपाईँ के छ भने अब हेर्नुहोस्, युनिभर्सल इन्सुरेन्स गरेर प्राइभेटलाई पनि त्यहाँ जोड्नु जरुरी छ, गभर्मेन्टलाई पनि त्यहाँ जोड्नु जरुरी छ, मेडिकल कलेज त्यहाँ जोड्नु जरुरी छ। र अनि डक्टरले कसरी गर्ने भने मैले भने डक्टरको सेयर चाहिँ डाइरेक्ट इन्सुरेन्स डक्टरको खाल्टी हाल्नुपर्छ, बुझ्नु भएन?
अब अहिले हस्पिटल दिएको छ, हस्पिटल डक्टरलाई त इन्सुरेन्सको पैसा कति पनि दिएको छैन, काम मात्रै लगाइरहेको छ, बुझ्नु भएन? किनभने डक्टरको आफ्नो सेयर त पाउनु पऱ्यो नि, एटलिस्ट 30 to 40% पैसा चाहिँ इन्सुरेन्सबाट डक्टरले आफ्नो पाउनु पऱ्यो नि। जस्तै मैले एउटा अपरेसन गरेँ भने तपाईँको अपरेसन गरेँ मैले, अब 1 लाख अपरेसन गरेँ भने 40,000 मेरो खोल्टी आउनु पऱ्यो अथवा डक्टरले पाउनु पऱ्यो, अनि तब पनि डक्टर खुसी हुन्छ, बल्ल त डक्टरले काम गर्छ।
यत्रो मेडिकल कलेज, यत्रो प्राइभेट हस्पिटल, तपाईँले यो भनिरहँदाखेरि कहिलेकाहीँ अलि हावामा उड्या जस्तो पनि हुँदैन र सम्भव छ?
तपाईँलाई त्यस्तो लाग्छ कि त्यो तपाईँको
सबैले भनि त राखेको छ त यो
अरू देशको उदाहरण हेर्नुहोस् न, फिलिपिन्समा फिलहेल्थ छ तपाईँको, के अरे हामीले अरू देशबाट पनि लिन सक्छौँ कि तपाईँको हेल्थको उयोहरू। तपाईँको अब के अरे थाइल्यान्डमा हेर्नुहोस् कति राम्रो सिस्टम छ, इन्डियामै तपाईँको इन्सुरेन्सले तपाईँको कति कभर गरेको छ, नेपालमा पनि सुरु भएको छ होइन, it's good होइन।
इन्डिकेसनहरू अथवा सिस्टमहरू।
तपाईँको रक्सी र चुरोटको पैसा मात्रै छुट्यायो भने इन्सुरेन्सलाई पुग्छ कि, त्यसले भयो भने पुग्छ। हेर्नुहोस्, हावाको कुरा होइन, यो रियालिटी कुरा हो। यसमा हामी मन्थन गर्न सक्छौँ। किन इन्सुरेन्सलाई युज गऱ्यो भने के हुन्छ भने नि, डक्टर बिरामीको आफ्नो पकेटबाट हाल्न नपरेपछि के हुन्छ भने त्यो पैसा चाहिँ के छ भने डक्टर मात्रै भने है, मैले यो हेल्थ केयर ह्युमन रिसोर्स भन्छु म। तपाईँलाई अहिले म डक्टरको कुरा गरेँ, डक्टर मात्रै होइन, यहाँ नर्स भएर हामीभन्दा बढी पीडित नर्स छन् यहाँ, हेर्नुहोस् है, अरू मान्छे त्यस्तो छ भनेपछि डक्टरको मात्रै कुरा होइन, यो ह्युमन रिसोर्स स्वास्थ्यकर्मी एउटा कुरो हो।
स्वास्थ्यकर्मी भनौँ, चिकित्सक सहितको।
ह्युमन रिसोर्समा लगानी गर्नुपर्छ कि। अहिले के छ गभर्मेन्टको के छ भने फोकस खालि इन्फ्रास्ट्रक्चर मेसिनमा मात्रै छ। हेर्नुहोस्, अपरेसन गर्न मेसिनले अपरेसन गर्ने होइन हजुर, मान्छेले गर्ने हो। हेर्नुहोस्, भन्नु भएन, जबसम्म त्यो राम्रो एउटा क्लिनिसियनलाई तपाईँले राम्रोसँग उत्पादन गर्न सक्नुहुन्न, उसलाई खुसी पार्न सक्नुहुन्न, त्यसले हेल्थ केयर सिस्टम राम्रो बनाउन सक्नुहुन्न। त्यही भएर ह्युमन रिसोर्समा अहिले हाम्रो के छ फोकस चाहिँ अन्त अन्त छ के तपाईँको देख्नुभयो नि। अब एउटा अब डक्टर कहाँ डाइरेक्टर हुन गयो पैसा तिरेको छ, अनि उसको काम भनेकै अनि इन्स्ट्रुमेन्ट किन्ने, सामान किन्ने, त्यसपछि अनि आफ्नो कति 2-4 महिना 5-7 महिना, अहिले त 5-5 महिनामा डक्टर फेर्छ यहाँ, डाइरेक्टर फेर्छ हस्पिटलमा, कसरी त्यसले काम गर्न सक्छ? तपाईँले बुझ्नुभयो नि, मेरो चाहिँ यो असन्तुष्टि तपाईँले बुझ्नुभयो नि, कति कुरा व्यथित छ भन्ने थाहा छ नि तपाईँलाई।
डाक्टर बद्री हुनुहुन्छ, उहाँ चाहिँ नै ट्रमा सेन्टरको अघिल्लो दिनसम्म निर्देशक हुनुहुन्थ्यो र सरकारी सुविधा अनुसारै उहाँ चाहिँ नै तपाईँको प्रतिस्पर्धीको रूपमा चुनावमा लड्नु भएको छ होइन, हुनुहुन्छ। भनेको त्यो सबै शक्ति सामर्थ्य अनि पार्टीको ब्याकअप पनि होला। त्यस्तो अवस्थामा तपाईँहरू उहाँसँग चुनाव लडेर जित्नुहुन्छ भनेर कसरी पत्याउने त?
तपाईँ 2-4 महिना अगाडि यो सरकारमा को थियो, यो देशमा सरकार को थियो? केपी ओलीले कसैले हल्लाउन सक्थ्यो काङ्ग्रेस एमाले सरकारलाई? अनि अहिले को छ सरकार? सुशीला कार्की आउनु भएको छ नि, देख्नु भएन? चेन्ज भएर कसरी आउँछ देख्नुभयो? चेन्ज रातारात आउँछ हेर्नुहोस्। यति हो कि डक्टर साथीहरूले विश्वास गर्नु पऱ्यो, बिलिभ गर्नु पऱ्यो, चेन्ज आउँछ, हामीले ल्याउँछौँ चेन्ज। त्यसको लागि त हामी आएको, नत्र म जस्तो मान्छे किन बाहिर आउनु पर्थ्यो? म त आफ्नै प्र्याक्टिस गरेर खुसी भइरहेको थिएँ त। यो व्यथिति भएको छ र यसलाई चेन्ज गर्नुपर्छ र चेन्ज गर्न सक्छौँ हामी। किनभने हेर्नुहोस्, हामी अपरेसन मात्रै गर्न सक्ने होइन, ज्यानमा बचाउन। यो मलाई एनएमएलाई चेन्ज गर्न त केही पनि छैन, हामी गर्छौँ, तर तपाईँहरूले हामीलाई विश्वास गर्नुपर्छ, हामीलाई विश्वास मान्नुहोस्, हामी चेन्ज गर्छौँ र चेन्ज गरेर देखाउँछौँ हामी व्यथितिलाई। त्यस भएर आएको हेर्नुहोस्, विश्वास छ, 100% विश्वास छ चेन्ज गर्न सक्छौँ भनेर। किनभने एकदमै इजी छ क्या यो, तपाईँको व्यथिति छ, सबै व्यथिति देखिरहेको छ, व्यथितिलाई तपाईँ न्युट्रल आँखाबाट हेर्नुहोस् न, चेन्ज गर्न सक्नुहुन्छ तपाईँ। तपाईँले त्यो दायाँ बायाँ यताउता लेन्स नलागिने समस्यालाई हेर्नुहोस्, समस्यालाई कसरी गर्ने। यहाँ हाम्रो तपाईँको नियुक्ति हेर्नुहोस्, हरेक कुरा बेसी नियुक्ति भनेको छ, गरी के भनेको छ, गरी के भनेको छ,
त्यो त एनएमए सक्रिय भएको त हामीले देखिरहेका छौँ।
एनएमए हो
एनएमएका पदाधिकारीहरू कुन अस्पतालमा भिसी कसलाई नियुक्ति गर्ने, आज तपाईँसँग हामी कुरा गरिराख्दाखेरि पनि उहाँहरू भिसी कसलाई नियुक्ति गर्ने, कता डाइरेक्टर कसलाई कता नियुक्ति गर्ने भनेर जेन्जीको आन्दोलनपछि आएको मन्त्रीज्यूहरूमा पनि सक्रिय भएको कता कता सुन्न थालिएको छ त।
एक्ज्याक्टली। मैले जेन्जीको फेरि मैले तपाईँले फेरि भन्दाखेरि म अहिले यता फेरि जेन्जीको पक्षमा होइन, म न्युट्रल पक्ष हो कि। भोलि जेन्जी आयो भने पनि तिनीहरूले बनाएको सरकारलाई पनि हामीले भन्ने हो, तिमीले यसो गर्नु पाउँदैनौ। यो हाम्रो विशुद्ध चाहिँ डक्टरको मात्रै सेन्ट्रिक हुनुपर्छ। र अर्को एउटा कुरो मैले किन तपाईँलाई मेरो आफ्नो उदाहरण दिएको भने यो एउटा रिभोल्युसन हो। तपाईँले फेरि अरू अरू ट्याग लाउनु होला होइन, रिभोल्युसन किन भन्नुपर्छ भने नेपालमा ल हेर्नुहोस्, नेपालमा यो सबभन्दा पुरानो संस्था हो होइन, थाहा छ नि होइन, 2007 साल हो, सबभन्दा पुरानो संस्था हो।
नेपाल चिकित्सक संघ पुरानो संस्था हो,
मैले यहाँ 10-15 वर्ष जति पनि देखिरहेको छु, खालि यो एमालेको प्यानल, यो काङ्ग्रेसको प्यानल, यो यसको प्यानल, माओवादीको प्यानल, यो प्यानल, रासपाको प्यानल भनेर जुन आइरहेको छ नि, विदेशमा त मैले कहिले देखिनँ यो त, म पढेको ठाउँमा त कहिले पनि देखिनँ। यसको एजेन्डा के हो? एजेन्डामा फोकस हुन्थ्यो क्या, यसको एजेन्डा के हो, यो मान्छेको क्यापेसिटी के हो, पर्सनल क्यापेसिटीमा जान्थ्यो नि त, बुझ्नु भएन।
त्यो चाहिँ नेपालमा देखिँदैन अहिलेसम्म।
अब फेरि यो चिकित्सा संस्था मात्रै होइन, हरेकमा हेर्नु न, तपाईँको हरेकमा छ नि त यो। अब यो सबभन्दा जेठो संस्था हो, यसलाई नै यहाँबाट सफा गर्न पाइयो भने हामी उदाहरण बन्छौँ।
तर तपाईँको टिममा अहिले, म पहिला तपाईँको टिमबाट जान्छु, अहिले टिम रिफर्म भनिएर एकीकृत हुनुभएको देखिन्छ केही डाक्टर साहबहरू, र तपाईँहरूको टिमको रूपमा हेरिएको केही डाक्टर साहबहरूको
अब हामी इन्डिपेन्डेन्ट माइन्ड भएको साथीहरू अब एकैछिन बाँच्नु हो।
केही कागजात अथवा केही कारणले गर्दाखेरि नेपाल चिकित्सक सङ्घको निर्वाचन कमिटीले मनोनयन नै उहाँको चाहिँ नि दर्ता नै खारेज गरिदिएको हुनाले मलाई लाग्छ उहाँहरू सायद कानुनी प्रक्रियामा हुनुहुन्छ। यतिखेर हामीले पुसको 15 गते आज तपाईँसँग कुरा गरिराख्दाखेरि भनेको तपाईँको टिममा चाहिँ मोटामोटी को को हुनुहुन्छ?
यसो छ हेर्नुहोस्, हाम्रो टिममा अहिले हामीहरू मिलेर 15-16 जना मिलेर हामीले दिएका थियौँ है। यसमा चाहिँ अब हामी पनि टिम पनि यसरी पुरै अरू जस्तो सङ्गठित होइन क्या हामी। हेर्नुहोस्, हामी स्वतन्त्रै हो सबै, हेर्नुहोस्, बुझ्नु भएन। हामी यसरी स्वतन्त्र भए हामी यसो टिम बनाऊ, हामी तपाईँको यो पार्टी बनाऊ, फेरि अर्को गुट बनाऊ भनेर गुट बनाऊ आएको होइन। हेर्नुहोस्, हामी स्वतन्त्रै हो। तर के छ भने स्वतन्त्र हुँदाखेरि स्वतन्त्र मिलेर एउटा चाहिँ एउटा प्यानल बनाऊँ त भन्ने साथीहरूले भनिसकेपछि अनि त्यसपछि अगाडि बढेको हो यसमा, बुझ्नु भएन।
जस्तै यसमा को को हुनुहुन्छ त तपाईँको अहिलेसम्म?
यसमा हुनुहुन्छ हाम्रो अब मैले पनि सबै साथीहरूलाई भेटेको पनि छैन पर्सनली, तपाईँलाई भन्नुहुन्छ भने कोही अब आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, कोही बाहिर बाहिर हुनुहुन्छ, कोही यहाँ हुनुहुन्छ होइन। यसमा चाहिँ हाम्रो महासचिवमा हाम्रो अमृत भुसाल उहाँ हुनुहुन्छ, अनि अरू अरू त्यस्तै हाम्रो अब शेष राज घिमिरे भाइ हुनुहुन्छ, जो चाहिँ तपाईँको यहाँ यो रेसिडेन्टको आन्दोलनमा पहिलेदेखि लागिरहनु भएको रहेछ होइन।
भुसाल हुनुहुन्छ। 6 दिने आन्दोलनमा चाहिँ नि त्यो बेला सरकार र सङ्घर्ष समिति बिच चाहिँ नि एउटा नेगोसिएसन र वार्ता गरेर ठ्याक्कै स्टाइपेन्डको सुरुवात चाहिँ नि शब्दमै त्यहाँनिर भएको त्यो एग्रिमेन्टमा थियो, त्यो मलाई थाहा छ।
हो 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 उहाँले गर्नुभएको हो। त्यस्तो साथीहरू हुनुहुन्छ हामीसँग छौँ, त्यो थाहा छ है। अब सबै त्यसरी हामी एउटा टिम बनाएको छौँ होइन। र मलाई विश्वास छ हामी साथीहरूसँग अहिले बनाएका छौँ। यो अहिले हामी जोड्दाखेरि कसरी हामी अहिले कम्प्लिटली कुनै पनि पोलिटिकल पार्टीमा नलागेको प्रतिबद्धता जनाएर हामी अगाडि आएको छौँ र भोलि पनि यो नलाग्ने, यो एनएमएमा हुन्जेलसम्म नलाग्ने, पछि त हामीले भयो भने लाग्यो त्यो त पोलिटिक्समा नछिराउने, चाहे यो तपाईँको नयाँ पार्टी नै होस् न, नयाँ नयाँ के अहिले आइरहेको छ नि त्यो पनि होइन, हामी इन्डिपेन्डेन्ट।
कार्यकाल यदि जित्नुभयो भने त्यो बेलासम्म चाहिँ नि हुनुहुने छैन। भनेको मोटामोटी चाहिँ तपाईँको जस्तै महासचिवको रूपमा डाक्टर अमृत भुसाल, अनि त्यस पछाडि अरू सहसचिवमा सन्तोष अधिकारी,
तपाईँले देखिहाल्नु भयो नि। हजुर, डाक्टर साहब हुनुहुन्छ
त्यस पछाडि चाहिँ नि एकजना बागमतीमा एकानन्द सिंह, कर्णालीमा अनुप मङ्गल समाल, त्यसै गरी यो प्रादेशिक संयोजक समेत रहने जस्तै कोशी, मधेस लगायतमा फेरि देखिएन।
एकानन्द सिंह, हजुर हजुर हजुर, अनुपजी हुनुहुन्छ, हजुर
त्यसै गरी सदस्यहरूमा चाहिँ नि शेषराज घिमिरे, डाक्टर आरती शाह, विजय कुमार शाह र भवानी शिल्पकार लगायतको टिम देखियो। मोटामोटी यही नै हो कि?
हजुर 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 हजुर, हो मोटामोटी यही नै हो।
मोटामोटी यही नै हो। अब यो टिमले नि हिजोका दिनमा, यहाँ त हिस्ट्रीको पनि कुरा हुन्छ नि त, जस्तै स्टाइपेन्ड अथवा आवासीय अथवा अझ यसलाई यसरी भनौँ कि चिकित्सा शास्त्रको स्नातकोत्तर तह जसलाई पिजी भनिन्छ, त्यो पिजी पढ्ने विद्यार्थीहरूको आवासीय भत्ता 48,700 यानि कि सरकारी सरह पुर्याउनु पर्छ आठौँ सरह भनेर डाक्टर साहबहरू चाहिँ नि सडकमा आउनुभयो, आन्दोलनमा आउनुभयो र तत्कालीन नेपाल चिकित्सक सङ्घको टिमले 25, 30 र 35 हजारमा सहमति गरेर फर्किसकेको थियो।
हजुर हजुर, जायज हो, हजुर, सहमति गरे, हजुर,
त्यस पछाडि पुनः अर्को टिमले चाहिँ यो सहमति भएन, यो ठिक छैन भनेर फेरि आन्दोलन गरेर विभिन्न नेगोसिएसन गरेर 48,700 पुग्यो। सम्भवतः अहिले सबैले आवासीय चिकित्सकहरूले 48,700 चाहिँ नि पाइ नै राख्नु भएको छ।
पाइरहेको छ।
त्यो आन्दोलनमा अर्थात् त्यो 48,700 आवासीय चिकित्सकहरूलाई दिनको लागि सरकारसँग नेगोसिएसन या आन्दोलन गर्ने क्रममा चाहिँ यहाँको भूमिका के त त्यसो भए?
यस्तो छन्, तपाईँले हेर्नुहोस्, म चाहिँ यहाँभन्दा 5 वर्ष अगाडि मैले लेखेको थिएँ, म त यो पनि होइन, अझ नेपालमा पोस्ट ग्रेजुएट पढाइ स्यालेरी त पाउनै पर्यो, पैसा पनि फेरि हुनुपर्छ भन्ने मान्छे हो, त्यसरी पढाएको मान्छे हो नि। तपाईँले मैले भने नि, जब मैले 50,000 जागिर खान्थेँ नि, योभन्दा 2002मा कति वर्ष भयो, 23 वर्ष अगाडि खाँदाखेरि मैले एक सुका पैसा नतिरिकन मैले 50,000 जागिर खाएर काम आएको मान्छे हो। अनि मैले त्यो आवाज त उठाएको उठाइछु, बुझ्नु भएन। म हो आन्दोलन गरेर मसँग फुर्सद थिएन, म त अपरेसन गर्ने बिजी भएको मान्छे हो। हेर्नुहोस्, म एकदमै हार्डकोर अपरेसन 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 अब बिरामी हेर्ने मान्छे हो। तर मैले तपाईँले हेर्नुहोस्, मेरो डिएसएनको पोस्टमा पनि छ, मैले यो चाहिँ राम्रो भएन है साथीहरू, भएन, मलाई चित्त दुखिरहेछ। नेपालमा चाहिँ यो पढाइमा चाहिँ के भयो भने चाहिँ यो चाहिँ पढाइ चाहिँ फ्री हुनुपर्थ्यो र विथ कम्पेन्सेसन हुनुपर्थ्यो भनेर म त पहिलेदेखि आवाज उठाउने मान्छे हो।
म उठाइ पनि राखेको छु। हो, तपाईँले भने जस्तो म बाहिर गएर प्लेट कार्ड लिएर गएको छैन, तर तपाईँ यो आन्दोलनमा तपाईँले भन्नुहुन्छ नि यो अहिले यसो गर्नुमा अहिले विशेष भूमिका खेल्ने हाम्रो शेषराज घिमिरे भाइ हुनुहुन्छ, ऊ हाम्रो टिममा हुनुहुन्छ, ओ संयोजक हुनुहुन्छ, बुझ्नुभयो नि?
जो चाहिँ सङ्घर्ष समितिको संयोजकको रूपमा हुनुहुन्थ्यो
हो त, उहाँ हो, उहाँलाई मैले अहिले भर्खर भेटेको, तर उहाँ हामीसँग हुनुहुन्छ, किन लाग्नुभएको छ हामीसँग, बुझ्नुभयो न? भनेपछि हाम्रो टिमले के छ भने यो मेडिकल कलेजमा पोस्ट ग्रेजुएट ट्रेनिङ यो त यो पैसा मात्रै होइन, पैसा त पाउनु पऱ्यो, तर यो फ्री पनि हुनुपर्छ। अहिले 25-30 लाख तिर कति 22-23 लाख कति तिरिन्छ, त्यो पनि फ्री हुनुपर्छ भन्ने मान्छे हो म चाहिँ। अनि हुनु पनि पर्छ, कस्तो कुरा हुनुहुन्छ। बाहिरतिर तपाईँ अमेरिका हेर्नुहोस्, तपाईँको पाकिस्तानतिर हेर्नुहोस्, अन्त सब पनि छ नि त, अनि पैसा किन तिर्ने? अनि अर्को कुरा सरकारले बढी सिट बढाउनुपर्छ। सरकारले अहिले तपाईँको जुन अहिले बनाइरहेको छ सरकारीमा बढाएर मजाले पैसा दिन सक्छ नि त, प्राइभेटले अनि उनीहरूले आफै अफर गर्छ पैसा।
सरकारीमा। हो, यहीँनिर म जोड्दै थिएँ। अर्को आरोप के पनि छ भने जब 48,700 आवासीय चिकित्सकहरूलाई भत्ता पुर्याइयो नि, त्यस पछाडि त निजी मेडिकल कलेजहरूले त त्यो आवासीय चिकित्सा भत्ता त दिन पर्यो।
हो, लिँदैन, दिनु पर्छ।
दिन परिसकेपछि होइन बरु हामीलाई अब सिट चाहिँ धेरै नदेऊ, ठिक ठिकै देऊ, बरु एमबिबिएसको बढाइदेऊ, उता पैसा दिन पर्दैन, उताबाट त आउने मात्रै हो। अनि यो आवासीय चिकित्सकहरूलाई दिनुपर्ने भएपछि त यो सिट चाहिँ हामीलाई धेरै नदेऊ भनेर त्यतातिर पो लाग्नु भएको छ रहेछ। यसको अर्को पक्ष पनि त त्यो समस्या भयो नि यो दिइरहँदा, त्यो चाहिँ त्यसलाई कसरी एडिट गर्न सकिन्छ त?
अब यहाँ यस्तो छ हेर्नुहोस्, तपाईँले अहिले देखिरहनुभयो अहिले चाहिँ नेपालमा अब लगभग लगभग डक्टरहरू सेचुरेट भइसकेको छ हेर्नुहोस्, मेडिकल कलेजमा जुन छ नि। अब हामीले यहाँ नेपालमा हामीले कस्तो भइरहेको छ भने अहिले डक्टर उत्पादन गर्ने लगभग 60-70% विदेश जाने है, धन्न विदेश गएको विदेश नगए भए तपाईँ यहाँ बसे भए तपाईँको त यहाँ त झन् कोही त सबै बेरोजगार हुन्थे, हो कि होइन? अहिले तपाईँको सरकारले 1200 भन्दा बढी खोलेको छैन, सबै मान्छे प्राइभेटमा बसिरहेको छैन, अब प्राइभेटमा बस्ने डक्टर साहबहरूलाई पनि गाह्रै छ अहिले खास भन्ने हो भने है। अब हामीले चाहिँ अब हामीले रियल्ली नेपालमा कतिजना मान्छेलाई चाहिँ हामीले विद्यार्थी बनाउनुपर्छ, अहिलेको डिमान्ड अनुसार कति छ त्यो एउटा अध्ययन गर्नु जरुरी छ हेर्नुहोस्, बुझ्नु भएन? त्यसपछि अब अहिले फेरि सरकारमा धेरै खोलेको छ, त्यो राम्रो पनि छ, सरकारले ठाउँ ठाउँमा खोलेको छ, राम्रो छ। प्राइभेटलाई त छोडिदिउँ न, उनीहरूलाई इन्डिपेन्डेन्टली गर्न दिउँ, उनीहरूले आफ्नो चाहिँ राम्रो एजुकेसन दिन्छ र उनीहरूले मान्छे पैसातिर पढ्छ भने पढुन्। हामी प्राइभेटमा धेरै अङ्कुश लाउनु छैन कि गभर्मेन्टलाई राम्रो बनाउनु जाउँ न, प्राइभेटमा आफै ठिक गरेर ठाउँ आइहाल्छ नि। अब हामीले के गर्न सक्छौँ भने पिजीको कुरा गर्नु छ भने गभर्मेन्टमा धेरैभन्दा धेरै सिट खोलौँ, त्यहाँ स्टाइपेन्ड पनि दिउँ भनेपछि पैसा पनि तिर्नु परेन, स्टाइपेन्ड पनि पायो, जुन मैले गरिरहेको थिएँ, जुन पहिला पाइरहेको थिएँ, जुन पहिला भने त्यसरी गरौँ। गभर्मेन्टले त अहिले गरिरहेको छ, तपाईँको पैसा त ल्याएको छैन, 20-25 लाख पनि ल्याएको छैन, स्टाइपेन्ड दिएको छ। अनि गभर्मेन्टमा बढाइसकेपछि अनि प्राइभेटमा तपाईँको जानुलाई प्राइभेटले आफै कम्पिटिसन गर्छ नि, उसैले आफै अफर गर्छ नि, म पैसा त्यहाँ हेर्दै जानुहोस् भोलिको दिन कस्तो आउँछ भने पैसा लिने होइन, पैसा दिनेमा कम्पिटिसन हुन्छ यिनीहरूको, किनभने बिरामी मान्छे डक्टर नबसी अनि गर्नु परेन, त्यहाँ त डक्टर त चाहियो हेर्नुहोस् गभर्मेन्टमा, प्राइभेटमा त मान्छे त चाहियो, डक्टर त चाहियो।
त्यसमा तपाईँले गर्न सक्नुहुन्छ त काम? त्यसमा कसरी गर्न सकिन्छ?
किन गर्न सकिन्न? तपाईँले हरेक हस्पिटलमा तपाईँले एउटा ट्रेनिङ सेन्टर बनाउनु न, किन यति साह्रो कम्प्लिकेटेड गराउनुहुन्छ? हरेक हस्पिटल ट्रेनिङ बनाउनु न,
यो पिजीको हिसाबले मेडिकल कलेज भन्ने नै चाहिँदैन
किन मिल्दैन? किन मिल्दैन? तपाईँको 4-5 जना सिनियर कन्सल्टेन्ट भने अरूले जुनियरलाई सिकाउन सकिँदैन? अमेरिका त त्यही छ त, म अमेरिका गएर हेरेर आएँ त त्यहाँ तपाईँको एउटा सानो 200-300 बेडको हस्पिटल तपाईँको 60-60 जना मान्छेलाई ट्रेनिङ गराइरहेको छ। अनि हामीले गर्न सक्दैनौँ। यहाँ हामीले कस्तो भने एउटा कुरो नेपालमा हामी बस्छौँ, अनि हामीले युकेको सिस्टममा यहाँ फलो गर्नु खोजेर हुँदैन कि तपाईँको। यहाँ कस्तो हुन्छ भने गभर्मेन्टको हरेक हस्पिटलमा जहाँ चाहिँ तपाईँको 4 जना 5 जना 10 जना हुन्छ नि तपाईँको कन्सल्टेन्ट छ नि, त्यहाँ किन दिन सक्दैन? अहिले हेर्नुहोस् है, भरतपुर मेडिकल, भरतपुर अस्पताल हेर्नुहोस्, क्षेत्रीय अस्पताल हो नि, त्यहाँ भिड छ मान्छेको 2000 छ, त्यहाँ रेसिडेन्ट ट्रेनिङ छैन। अब कुनै मेडिकल कलेज तपाईँको कुनै कुनै मेडिकल प्राइभेट मेडिकल कलेजमा बिरामी नै छैन, रेसिडेन्टमा 20-25 जना छ, के को लागि?
रेजिडेन्टहरू।
अनि त्यही भएर गभर्मेन्टमा यति बढाउनुहोस् नि, गभर्मेन्टमा तपाईँले मजाले बढाएर सिट दिनुहोस्, त्यहाँ एउटा त्यहाँ बरु गभर्मेन्टमा त्यहाँ काम गर्ने डक्टरहरूलाई 2-4 लाख रुपियाँ दिनुहोस् न कन्सल्टेन्टलाई, काम गरिहाल्छ नि त्यहाँ, उनीहरूले सिकाउँछ पनि।
यो त सबै सिस्टम, हाम्रो संरचना, रिफर्म चाहिँ तपाईँले कसरी गर्ने त?
सिस्टमै ओभरहल गर्नुपर्छ के, त्यही भएर त म आइरहेको छु। त्यही त म भन्दैछु तपाईँले, त्यसको लागि सबभन्दा पहिला मेरो एउटा के हुन्छ भने हेर्नुहोस्, नेपालमा नेपाल मेडिकल एसोसिएसनको अन्डरमा भएको सब स्पेसालिटी बोर्डलाई हामीले जिम्मा दिनुपर्छ यो सबै ट्रेनिङको लागि सबै कुरा, अनि उनीहरूले आफैले गर्छन्।
यो त फेरि भोलिन्टियर संस्था हो नि त।
कसरी भोलिन्टियर हुन्छ? त्यही त मैले भने, बाहिर कसरी भएन, अमेरिकामा त्यही छ त, फिलिपिन्समा त्यही छ त, बाहिर त्यही छ त। अनि तपाईँको त्यो सिस्टम बुझ्नुहोस् न, त्यहाँ चलन हुनसक्ने यहाँ हुँदैन भने त्यो भोलिन्टियर संस्था होइन।
फेरि भोलि गएर त नि तपाईँकै एउटा टिम जे रिफर्म भनिएको छ अथवा स्वतन्त्र धार भन्नुहोस् या असन्तुष्ट धार भन्नुहोस्, तपाईँसँग यदि जित्नुभयो भने जो आबद्ध हुनुहुन्छ उहाँलाई त फेरि लोभ त होला नि त।
तपाईँले यही कुरा बुझ्नु भएको छैन कि म तपाईँलाई बुझाउँछु। हेर्नुहोस्, म सिस्टम एकदम, म त त्यही सिस्टममा पढेर आएको मान्छे हो नि त। एसोसिएसन हुन्छ, नेपाल मेडिकल एसोसिएसन, छाता अम्ब्रेला, यसको हातमा हुँदैन। हेर्नुहोस्, यसको अन्डरमा के छ अहिले तपाईँको के छ, म युरोलोजी युरो एसोसिएसन छ, मेडिसिनको मेडिसिन एसोसिएसन छ, गाइनीको गाइनी एसोसिएसन छ। त्यहाँ के हुन्छ, गाइनिकोलोजिस्टहरूले जस्तै सबैले चुज गरेको आएको एउटा मेन मान्छे हुन्छ, बुझ्नु भएन, गाइनीले छाने हो नि त, तिनीहरूलाई थाहा होला नि कुन हस्पिटलमा कतिवटा सिट दिनुपर्छ, नेपालमा कतिवटा गाइनिकोलोजिस्ट नयाँ बनाउनुपर्छ, कतिवटा तपाईँको कति कुन क्राइटेरिया त उसलाई थाहा छ नि। गाइनोकोलोजी सबै गाइनोकोलोजी जति थाहा तपाईँलाई हुन्छ, बाहिरको मान्छेलाई हुन्छ, एमएससीको मान्छेलाई हुन्छ, जस्तो सबै युरोलोजी जो थाहा हाम्रो युरोको फिल्डमा हाम्रो भन्दा अरूलाई थाहा हुन्छ। अनि त्यसलाई जिम्मा दिएपछि कसरी तपाईँले विश्वास मान्नुहुन्न? त्यहाँ पनि त एउटा प्रोसेस हुन्छ, त्यहाँ एउटा बोर्ड हुन्छ, त्यो बोर्डले हेर्छ नि त त्यहाँ त, त्यो फेरि इलेक्टेड भएर आएको हुन्छ, त्यो सिस्टमले चलेको हुन्छ क्या।
हो, अहिले भइरहेको चाहिँ त्यसो भए त्यो छैन तपाईँले भने जस्तो।
अहिलेको सिस्टम तपाईँको अहिले एमएससी आएछ, यति कम्प्लिकेटेड बनाइएको छ नि, जेली म्यालो बनाइएको छ नि यो सिस्टमलाई। यसले तपाईँको के छ भने यहाँ बढी अपारदर्शिता बढी छ, हेर्नुहोस्, पैसा बढी खेलिरहेको छ, पैसाको खेलै हुँदैन त्यहाँ गरेपछि तपाईँको सुको पैसा खेल हुँदैन। तपाईँको रेसिडेन्ट ट्रेनिङमा के छ भने आवश्यकता अनुसार गभर्मेन्टले सबै ठाउँमा रेसिडेन्ट खोल्छ, विद्यार्थीहरू भाइहरू गएर रेसिडेन्ट गर्नुहुन्छ गभर्मेन्टबाट, त्यहाँबाट पास गर्नुहुन्छ अनि काम गर्नुहुन्छ होइन, स्यालेरी पनि पाउनुहुन्छ, ह्यान्डसम स्यालेरी पाउनुहुन्छ। त्यसपछि त्यहाँ रेसिडेन्ट फेरि गभर्मेन्टमा फेरि तपाईँको कन्सल्टेन्टहरूलाई 2-2 लाख 4-4 लाख दिएपछि त्यहाँ कन्सल्टेन्ट पनि बस्छन्, उनीहरूले पढाउँछन् पनि मजाले एउटै ठाउँमा, अब मजाले ढुक्क भएर बस्छन्। प्राइभेटले पनि के गर्छ भने उनीहरूले पनि आफ्नो आवश्यकता अनुसार रेसिडेन्टलाई लिन्छ, तलब कति दिने उनीहरूले आफै सोचेर गर्छ नि। हामीले गभर्मेन्टलाई के अरे प्राइभेटलाई चाहिँ घाँटी समातेर तैँले यति तलब दियो भन्नु पाइन्छ? त्यो त उनीहरूले आफ्नो आवश्यकता अनुसार गर्छ नि। डिमान्ड एन्ड सप्लाईको हामी प्रिन्सिपलमा जानुपर्छ कि
यो चाहिँ हजुरले भनिरहँदाखेरि कुरा त बडो मिठा लाग्छ, कहिलेकाहीँ रोचक पनि लाग्छ,
हो। बिडा होइन, म त्यही सिस्टममा म भोगेर पढेर आएको मान्छे हो कि हजुर, 15 वर्ष, त्यही भएर मलाई सबै थाहा छ यो सिस्टम।
रिसाइ लाग्छ। अब दुईटा चाहिँ नि एक हिसाबले भन्ने हो भने बलियो बलियो सङ्गठनहरू छ, एउटा काङ्ग्रेस, एमाले, धारका जेसुकै भने माने पनि नमाने पनि छन् होइन।
हजुर, त्यहाँदेखि छोडिदिउँ, अब यो पोलिटिक्स कुरा गरेर छोडिदिनुहोस्।
तर मैले भन्न खोजिरहेको त्यो सङ्गठित संस्थाको बावजुद तपाईँले चुनावी चाहिँ कसरी जितेर यो सबै सपना बाँडेकोहरू पुर्याउनुहुन्छ के?
म यस्तो छ कि चुनाव जित्न मैले भनौँ न, म जित्न भनेर म मरितै गर्ने मान्छे होइन, तर मैले के भन्छु भने म चाहिँ फरक सिस्टम मैले देखेर आएको मान्छे हो। नेपालमा तपाईँको 15 वर्ष काम गर्दाखेरि मैले गभर्मेन्टमा, प्राइभेटमा, कर्पोरेटमा जस्तो पनि सानसानो हस्पिटल ठुलो हस्पिटल काम गरेको मान्छे हो। मैले डक्टरको पीडा बुझेको छु, डक्टरको मैले सबै कुरो बुझेको छु, डक्टरको चाहिँ जुन मर्म मैले बुझेको छु, डक्टर के चाहन्छ त्यो पनि मैले बुझेको छु। र अर्को कुरो के छ भने यसलाई यो नेपालको हेल्थ सिस्टमलाई ओभरहाउल गर्न जरुरी छ कि। अहिले तपाईँ किटिङ जानुहोस् त, मान्छे लाइन छ, भिड छ, हेर्नुहोस् सरकारीमा जानुहोस् यति भिड छ नि, त्यो भनेको हाम्रो यो गभर्मेन्टको यो असक्षमता हो। हेर्नुहोस् वीरमा जानुहोस् यति भिड छ, त्यो गराउनु पर्ने छ तपाईँको, त्यो यसलाई विकेन्द्रीकरण गर्न सकिँदैन, सिस्टम बनाउन सकिँदैन मान्छेलाई। अब यो इन्सुरेन्सलाई अझ हामीले खाएर राम्रो बनाउन सकिँदैन, गर्न सकिन्छ हेर्नुहोस्, गर्न सकिन्छ, किन गर्न सकिँदैन? पारदर्शी भयो भने चाहिँ पनि गर्न सकिन्छ हेर्नुहोस्। र खुला दिमाग हुनु पऱ्यो कि राम्रो कुरोलाई लिन सक्नु पऱ्यो, नराम्रो कुरोलाई होइन भन्न सक्नु पऱ्यो नि त। अनि त्यसपछि तपाईँको आफ्नो आफ्नो एजेन्डाको लागि लड्नु पनि सक्नु पऱ्यो आफ्नो।
तपाईँको विचारमा नि भोलि केही गरेर जितेर गइहाल्नु भयो भने
केही हेर्नु मैले जित्छु, हेर्नु न अहिले तपाईँले थाहा छैन म जित्छु।
त्यो त तपाईँको दाबी भयो।
साथीहरूले मलाई हेल्प गर्नुहुन्छ, किनभने उहाँहरूलाई चेन्ज चाहिएको छ, चेन्ज मै हो, मैले त्यो चाहिँ भन्छु तपाईँलाई।
तपाईँले जितिहाल्नु भयो भने, ल तपाईँको दाबी अनुसार अध्यक्षमा तपाईँ जित्नुभयो भने विभिन्न पार्टीको भातृ सङ्गठन अथवा शुभेच्छु संस्थामा
हजुर हो, मैले जित्छु हो। पार्टी भने नि छैन कि छोडिदिनुहोस् अब यो पार्टी भने अब चाहिँ के छ भने डक्टर हो क्या हामी, सोचिदिनु।
भएका सदस्य भएका डाक्टर साहबहरू त्यो कार्य समितिमा या पदाधिकारीमा रहनुभयो पुग्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
यस्तो छ हजुर, तपाईँको मियो नै सधैँ हुँदैन, अरू जहाँ हल्ले पनि त्यो तपाईँलाई थाहा छ नि, गोरु दानमा एउटा मान्छेले त्यो अगाडिको दोहोऱ्यो भने अरू पनि त्यही लान्छ भन्छ नि, त्यसरी दान्छ कि मेन मान्छे ठिक हुनुपर्छ सबैलाई।
भनेको उहाँलाई रहन दिनुहुन्छ कि दिनुहुन्न त त्यो सदस्य?
किन दिँदैन? अफकोर्स एउटा कुरो के छ भने मैले सुन्नुहोस्,
मैले भन्न खोजेको भातृ सङ्गठनको सदस्य छोडेर आऊ भन्नुहुन्छ कि
तपाईँ जे गर्नु गर्नुहोस्, काङ्ग्रेसले ट्याग लाएर आउनुहोस्, एमाले ट्याग लाएर आउनुहोस्, जे गर्नु गर्नुहोस्, तर त्यहाँ आइसकेपछि के छ भने डक्टरको हितमा काम गर्नुहोस् के प्लिज। कसैले तपाईँको यो एउटाको नसुन्नु, यताकोपट्टि यहाँ अहिले के भइरहेको छ, यसो के हुने बित्तिकै काङ्ग्रेसको मान्छे हो अरे, यो एमालेको मान्छे अरे, यो माओवादीको मान्छे हो अरे, देख्नु भएन यहाँ माओवादीको भिड आउँछ, यता भिड आउँछ, यो यसैले खाइरहेको छ कि डक्टरहरूलाई। डाक्टर चाहिँ डक्टर पेसा, डक्टरको हित,
त्यो नभइकन त फेरि राजनीति नियुक्ति दिँदैनन् नि त, अवसरमा पुग्न दिँदैनन्।
त्यही त भएर त यो चेन्ज गर्नुपर्ने छ, त्यही त चेन्ज गर्न आएको म, तपाईँ बुझ्नु भएन।
अनि कसरी तपाईँ
मलाई चाहिँदैन केही पनि, म आफ्नै काममा ठिक छु। म यो सिद्धिएपछि फेरि म अब अपरेसनमा म छिर्छु, फेरि म फेरि आफ्नो अहिले पनि म गर्छु, गर्नु त म छोड्न छोड्दिनँ, आफ्नो काम किन छोड्थेँ म? काम छोड्नुपर्छ भने छैन नि, तपाईँ आफ्नो स्ट्यान्ड ग्राउन्डमा लिएर बस्ने हो भने गर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, मैले तपाईँ त्यसै भनेको होइन, मैले देखेर भोगेर सिस्टम, म यो अर्को सिस्टमबाट फरक ठाउँबाट आएको मान्छे हो कि, एउटा ख्याल गर्नु, म 18 वर्ष बाहिर बसेको मान्छे हो र म बाहिर बसेर काम गर्न गएको होइन, म पढ्न गएको हो र त्यहाँको सिस्टम बुझेर आएको मान्छे हो म। त्यसै तिनीहरू त्यो विकसित देश भएको छैन, हेर्नुहोस् त्यहाँको हेल्थ सिस्टम त्यसै राम्रो भएको छैन।
है। त्यहाँ धेरै कुराहरू सुधार छ, धेरै कुरा प्रष्टता छ, त्यहाँ धेरै कुरा पारदर्शी छ हेर्नुहोस् त्यहाँ है। पोलिटिक्स त्यहाँ चाहिँ छैन कि, यस्तो पोलिटिक्स छैन, डर्टी पोलिटिक्स छैन कि। अब पोलिटिक्सबाट छोड्नै पर्छ।
तपाईँको बुझाइमा यहाँ फोहोरी राजनीति नै छ।
फोहोरी पोलिटिक्स भयो, राजनीतिले नै खाएछ, देशलाई खाएको राजनीतिले हो नि। यत्रो जेनजी आन्दोलन किन भयो तपाईँले बुझ्नु भएन? बच्चाहरू हामीभन्दा बच्चा सानसाना बच्चाहरू अहिले सडकमा बोल्नु किन पर्यो? यो फोहोरी राजनीतिले होइन। अब यसलाई हामीले विचार नयाँतिर जानुपर्छ भन्ने मेरो भनाइ हो कि। म त्यसै आएको होइन कि यसमा तपाईँको यो चेन्ज ल्याउनुपर्छ। अब फेरि यो नेपाल मेडिकल एसोसिएसन भनेको सबभन्दा पुरानो संस्था हो। यो हरेक संस्थामा चाहिँ पोलिटिक्सलाई चाहिँ निकालेर फाल्नै पर्छ र एउटा आफ्नो आफ्नो हक हितको लागि, आफ्नो संस्थाको लागि होइन। तपाईँ डक्टरको लागि गर्नुहोस्, इन्जिनियरको लागि गर्नुहोस्, तर त्यसैको लागि गर्नुहोस् न। किन अर्कोलाई पाउमल्न जानुहुन्छ? यहीँ छ नि, सबैलाई पुग्छ नि।
तपाईँको अन्त्यमा नि डाक्टर साहब, यो आम तपाईँका मतदाता चिकित्सक डाक्टर साहबहरूलाई तपाईँलाई मतदान गर्नुपर्ने कारण अथवा तपाईँलाई किन भोट दिनु पर्यो या तपाईँले के भनेर भोट माग्नुहुन्छ अन्त्यमा डाक्टर साहब?
हजुर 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 हजुर। ल मैले अब यो उहाँलाई मैले अब आफ्नो कुरा राखिराखेको छु होइन। नम्बर वान कुरो के छ भने अहिले यो डक्टर, हाम्रो डक्टरलाई जुन भगुन्डो बनाइएको छ नि, त्यसलाई स्टप गर्नुपर्छ। हामी स्ट्रङ हुनुपर्छ, स्ट्रङ हुनलाई हामी इन्डिपेन्डेन्ट हुनुपर्छ, हामी इन्क्लुसिभ हुनुपर्छ। यो दुईवटा कुराहरू मेरो एकदमै स्ट्रङ छ, बुझ्नु भएन। त्यसपछि हामीले हाम्रो हक हितको लागि कुरा गर्ने हो। हामीले अब कुनै पोलिटिक्स पार्टी बनाउने होइन, हामीले कुनै अब भिसी बनाउने होइन, भिसी बनाउने अर्को नेतृत्व छ, अर्को छ। हामीले हाम्रो हक हितको कुरा गर्ने हो। र अर्को कुरो हामीलाई पऱ्यो बेला हामी स्ट्यान्ड हुने हो, युनाइटेड हुने हो र हामीले छोड्दैन कसैलाई पनि, किन हामीलाई त्यसरी भगुट बनाउनु पाइँदैन। हामी पनि यो देशको नागरिक हो, हामीले पनि आफ्नो 30-38 वर्ष हामीले फालेर बल्ल हामी यो प्रोफेसन आएका छौँ, बुझ्नु भएन। र हामीलाई लाइटै नलिनुहोस्, हामी काम गर्ने बेला हामी सुरक्षित हुनुपर्छ। हाम्रो हात कामेर हामीले अपरेसन गर्न सक्दैनौँ, तपाईँलाई राम्रो सक्दैनौँ। जनतालाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले जुन हामीलाई व्यवहार गर्छ नि त्यसले पनि फरक पारिरहेछ। एउटा डराएको डक्टरले तपाईँले कसरी उपचार गर्न सक्छ राम्रोसँग, होइन? एउटा भोको डक्टरले कसरी काम गर्न सक्छ तपाईँको? भोलि मैले मेरो श्रीमतीलाई यो ल्याइदिनु पर्ला, मेरो बच्चा ल्याइदिनु भनेर सोचेको डक्टरले कसरी तपाईँलाई राम्रोसँग काम गर्न सक्छ? उसको
आम जनताको त फेरि त्यो कुरा होइन नि त, केही कुरा हो।
होइन, हेर्नु पऱ्यो नि, सबैले त्यसै हेर्नु पऱ्यो नि। भनेपछि एउटा पेसालाई चाहिँ यो के छ, यो पेसा चाहिँ डक्टर पेसा चाहिँ मान्छे चाहिँ हेर्नु धेरै सङ्घर्ष गरेर डक्टर पेसा गरेको हुन्छ, हुन त अरूलाई म भन्दिनँ होइन। तर के छ भने अहिले नेपालमा यो पेसालाई नै एउटा एक किसिमको के छ भने राजनीतिसँग जोडिएको छ कि। अहिले पोलिटिक्स तपाईँलाई थाहा छैन, पोलिटिक्समा नेता भन्ने बित्तिकै कुटे खाएर जस्तो, अहिले डक्टर भएर कुटे खाला जस्तो स्थिति आइरहेछ।
तर कतिपय मैले मतलब कुरा खान हुन्छ भन्न खोजेको होइन कि, तर व्यतिथिमा त जुन चाहिँ नि जसरी चिकित्सकलाई एउटा गरिमामय पेसाको रूपमा हेरेको थियो, तर तिनीहरूले त कतिपयले त फेरि बदमासी पनि गरेका छन् नि त, जाने करप्सन गर्ने, यद्यपि उनीहरूलाई कुटाइ खानुपर्छ भने होइन, तर कानुनी प्रक्रियामा चाहिँ नि
नबुझेर हो मिडियाले पनि अहिले धेरै होइन हो, त्यो थियो। बदमासी गर्नेलाई सुन्नुहोस्, बदमासी गर्नेलाई कारवाही गर्नुपर्छ होइन होइन होइन, बदमासी गर्नेलाई कानुनी प्रक्रिया अनुसार जानुपर्छ। बदमासी गरेर कानुनी चाहिँ झुन्डाउने कानुन बनाउनुहोस् न, हामी झुन्ड्न तयार छौँ। हामीले बदमासी गरेको छ भने तपाईँ जेल कोच्नुहोस् न हामीलाई, तर गएर तपाईँको उपचार गरेर एउटा बिचरा एउटा डाक्टर जुन इमर्जेन्सीमा बसेको हुन्छ त्यसलाई लगेर तपाईँ गएर कुट्ने पेट्ने अनि त्यसो गरेर मान्छेलाई चाहिँ थर्काउने इन्टिमिडेसन गरेर तपाईँको राम्रो हुन्छ, सिस्टम राम्रो हुन्छ। कानुनको देश होला नि त्यो त
त्यसमा चाहिँ तपाईँले एनएमएमा यदि जित्नुभयो भने तपाईँले काम गर्छु भन्नुभयो।
हो। सबभन्दा एकजना मान्छे कुट्योस् न, अर्को मान्छे कुटिनुहुन्न, हामी रोक्छौँ। किनभने यस्तो हो, मान्छे अब झगडै पर्दैन भन्नु मिल्दैन, परिहाल्यो भने त्यहाँ प्रशासन गएर त्यसलाई च्याप समातेर जेलमा हाल्नु पऱ्यो, अनि बल्ल हामी काम गर्छौँ, न त हामी काम गर्दैनौँ, बुझ्नु भएन। हामी खुट्टा गरेर काम गर्दैनौँ। सरकार त्यस्तो हामीलाई सपोर्ट गर्नु पर्यो, सरकारले हामीलाई तपाईँको के अरे पुलिसले सपोर्ट गर्नु पऱ्यो नि हामीलाई, अनि हामीलाई न्याय प्रशासन सपोर्ट गर्नु परेन। हामीले प्रोसेसमा जान्न भनेको छैन कि, तर प्रोसेस उसको कानुन किन बनाएको, कानुन लगाउनलाई बनाएको होला नि त। भनिसकेपछि के छ भने हामी कानुन मान्न तयार छौँ, तर हामी कसैको धम्की इन्टिमेसन मान्न तयार छैनौँ। तपाईँ धम्की दिएर हामीलाई उपचार गर्न लाउन सक्नुहुन्न, त्यसको लागि हो मेरो उम्मेदवारी।
अन्तमा केही छुटेको चिज अथवा अन्तमा केही डाक्टर साहबहरूलाई भन्नुपर्ने, तपाईँको मतदाता डाक्टर साहबहरूलाई भन्नुपर्ने केही,
धेरै कुरा छ हेर्नुहोस्, मैले अब तपाईँलाई सुन्नु, अहिले तपाईँ हाम्रो सुपरभिजन खालि यो अहिले कन्भर्सेसन धेरै पोलिटिक्समा गयो होइन, म यसमा मात्रै खास भन्यो भने यो एनएमए भनेको चाहिँ फेरि झगडा गर्ने संस्था बनाउन खोजेको होइन। हेर्नुहोस्, झगडा गरे नपर्ने खालको कानुनीमा हामीले सरकारलाई हेल्प गर्ने, तपाईँको डक्टरको खोल्टीमा कति पैसा हाल्न सकिन्छ, उनीहरूलाई कसरी खुसी बनाउन सकिन्छ त्यतातिर काम गर्ने, उनीहरूको सुरक्षाको लागि काम गर्ने, एजुकेसन सिस्टमलाई नै अहिले ओभरहाउल गर्ने, मैले भनिहालेँ मेरो एकदम फरक छ धारणा, ओभरहाउल गर्ने भन्नुभयो। त्यसको लागि हामीले अब विभिन्न किसिमको सजेसनहरू लिने, नराम्रा कुराहरूलाई चाहिँ सच्याउने, राम्रा कुरालाई कन्टिन्यू गर्ने। अग्रजहरूले राम्रो कुरा गरेर त्यसलाई कन्टिन्यू गर्नुपर्छ। राम्रो कुरा पनि धेरै कुराहरू छन्, अब त्यसो मैले सबै नराम्रो भन्न सक्दिनँ। राम्रो कुरालाई कन्टिन्यू गर्ने, नराम्रो कुरालाई रोक्ने, ठाउँकै ठाउँ रोक्ने के बुझ्नु भएन, चेन्ज ल्याउने, त्यसको लागि हो मेरो उम्मेदवारी
र यो जितेपछि गर्छु भन्ने यहाँलाई विश्वास छ।
छ, म गर्छु, त्यसको लागि आएको हो म र गर्छु। तपाईँले मलाई चान्स दिनुहोस्, म गर्छु, त्यही हो।
यहाँलाई जितको धेरै धेरै शुभकामना डाक्टर साहब। हजुरले सुरुवातीमै भनिसक्नु भएको थियो, म त ट्रान्सप्लान्ट गरेर एकजना बिरामी बचाएर आएको, र यहाँलाई चिकित्सक सङ्घको अध्यक्षको उम्मेदवारी जो दिएर मैदानमा उत्रिनु भएको छ, यहाँलाई जितको धेरै धेरै शुभकामना डाक्टर साहब।
यहाँ सरले पनि अवसर दिनुभयो, हजुरलाई पनि शुभकामना।
आदरणीय दर्शकबिन, आजलाई यति नै। अर्को पटक अर्को पाहुनाका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।